ल यो हिजो चैतको 30 गते भिक्टोरियाद्वारा भएको साप्ताहिक कृषि परीक्षाको चाहिँ यो फिडब्याक सेसन हो। हिजो विविध कारणले गर्दा व्यस्त भइयो होइन, अब धेरै कुराहरू होइन, हाम्रा पनि व्यक्तिगत कामहरू, व्यक्तिगत जीवनका कुराहरू भए होइन, त्यसले गर्दा हिजो अलिक व्यस्त भइयो। खास हिजो नै हुनुपर्ने फिडब्याक थियो, हिजो फिडब्याक हुन सकेन होइन, त्यसैको फिडब्याक हामी आज जोड्दैछौँ। अब बिचमा चाहिँ यो चुनावी टाइममा पनि एक दुईवटा इक्जामको फिडब्याक हुन पाएन, त्यो चुनावको यताउति चहल पहल सबैले गर्दाखेरि अबदेखि नियमित फिडब्याक हुन्छ है, खास गरी शनिबार नै फिडब्याक हुने हो। अब शनिबार ठ्याक्कै भएन भने अर्को दिन चाहिँ हुन्छ। ल अब म यता गएँ है त, हामी अब छलफलको पाटोमै जोडिन्छौँ। ल च्याट बक्स मैले अफ गरिदिन्छु है, तपाईँहरूको धेरैजनाको च्याट आउँदाखेरि अलिकति समस्या हुनसक्छ। म्यासेजलाई मैले अफ गरिदिएँ, मजाले हेर्नु होला होइन। आज त्यति धेरै व्यापक जानकारी नदिकन भएको भएर विद्यार्थी सङ्ख्या त्यति धेरै चाहिँ हुँदैन, हाम्रै फिजिकलको विद्यार्थी पनि एकदम कम आउनुहुन्छ होइन, अनलाइनको विद्यार्थी तपाईँहरू आउनु होला सायद। 30वटा क्वेसनहरू छन्। अब म छलफलमै गएँ, हामी करिब 450 होइन 500 पुग्दैछौँ अहिले त, विद्यार्थी सङ्ख्या बढ्नु त बढ्नुहुन्छ। नाइट्रोजन नाइट्रिफिकेसन प्रक्रियामा सहभागी प्रमुख जीवाणु कुन हो भनिएको छ। तलका मध्ये कुन चाहिँ जीवाणुले नाइट्रिफिकेसन गर्छ होइन? यो जो वायुमण्डलमा रहेको नाइट्रोजन छ त्यसलाई चाहिँ फिक्सेसन गर्छ भन्या होइन। कति धेरै चाहिँ यो कुरा एक घन्टामा सकिँदैन, 1.5 घन्टा लाग्छ। धेरैजनाले के बुझ्नुभयो होला भने यसमा यो नाइट्रोजन फिक्सेसन भन्ने अर्थ बुझ्नुभयो। हिजोको भौतिक क्लासमा सरस्वती विद्यार्थीहरूको चाहिँ के हेर्दाखेरि धेरैजनाले राइजोबियम र एजोटोब्याक्टरलाई सही मान्नु भएको थियो, किनभने उहाँहरूको ध्यानमा के भयो भने यो नाइट्रोजन फिक्सेसन भन्न खोजेको हो कि भन्ने कुरा आयो। यो क्वेसनले नाइट्रोजन फिक्सेसन भनेको होइन, नाइट्रोजनलाई रूपान्तरण गर्ने भन्न खोजे। नाइट्रिफिकेसन भनेको त नाइट्रोजनलाई रूपान्तरण गरेर माटोमा मिलाउने होइन, नाइट्रोजनलाई माटोमा चाहिँ राख्ने भन्न खोजेको। त्यसले गर्दा यिनी म तपाईँलाई सबै जीवाणुको बारेमा सरसरी एकचोटि भन्छु है। नाइट्रिफिकेसन भनेको माटोमा नाइट्रोजन जम्मा गर्ने, जम्माको मतलब वायुमण्डलको नाइट्रोजन जम्मा गर्न भन्न खोजेको होइन कि नाइट्रोजनलाई बदलेर बिरुवाले कुन फर्ममा लिन्छ नाइट्रोजन त्यो फर्ममा चाहिँ जम्मा गर्ने भन्न खोजेको। अब यो राइजोबियम कलर उस्तै भएछ होइन, यो राइजोबियम जीवाणु कोसेबालीहरूको जरामा रहेर यसले नाइट्रोजन फिक्सेसन गर्छ। यदि यो आजको वातावरण है गड्याङ गुडिङ छ होइन, साउन्ड सुन्नुभयो होला, त्यसले गर्दाखेरि अलि छिटो छिटो भनौँ है, किनभने म पनि घर जानुपर्छ होइन, तपाईँहरू पनि त्यस्तै होलान्। फेरि झ्याप्पै कहिलेकाहीँ बिचैमा लाइन पनि जान सक्छ, आज धेरै ठाउँमा लाइन पनि छैन होइन, त्यो पनि एउटा समस्या छ। त्यो भएर पनि फेसबुक लाइभ गरिदिएको, तपाईँहरू यो लाइभ गऱ्यो भने त भोलि हेरे पनि त भयो नि होइन, अर्को तपाईँलाई कुन दिन अनुकूल पर्छ त्यो दिन हेरे पनि त भयो। यो राइजोबियमले नाइट्रोजन फिक्सेसन गर्छ होइन, कोसेबालीको जराहरूमा रहन्छ यो जीवाणु, कोसेबालीको जरामा रहेर यसले वायुमण्डलको नाइट्रोजन फिक्सेसन गर्छ। माटोमा पाइने जीवाणुहरूमध्ये सबैभन्दा लाभदायक यसले नाइट्रिफिकेसन गर्ने होइन, नाइट्रोजन फिक्सेसन गर्छ। नाइट्रोजन फिक्सेसन भनेको नाइट्रोजन स्तरीकरण भन्छन् त्यसलाई नेपालीमा, त्यो भनेको वायुमण्डलमा रहेको नाइट्रोजनलाई माटोमा खिच्ने होइन, त्यो हो। र एजोटोब्याक्टरले पनि खास गरी खाद्यान्न बालीहरूको जरामा रहेर नाइट्रोजन फिक्सेसन गर्छ। यो दुइटैको काम भनेको नाइट्रोजन फिक्सेसन गर्ने हो। यसले कोसेबालीको जरामा रहेर गर्छ भने यसले खाद्यान्न बालीको जरामा रहेर गर्छ। अप्सन अनुसार नाइट्रिफिकेसनमा यिनीहरूको भूमिका त्यति धेरै रहेन होइन। तलका मध्ये कुन जीवाणुले नाइट्रिफिकेसन प्रक्रियामा सहभागी हुन्छ भन्दा यो मिल्ने भएन। त्यसपछि मैले लास्ट अप्सनलाई भने यो सिउडो अप्सन यसको बी एन्सर सही हुन्छ होइन। अब सुन्नु होला, यो नाइट्रोनोमस र नाइट्रोब्याक्टर भन्ने छन् है। यो नाइट्रोनोमसले के गर्छ भने एमोनियालाई यसले नाइट्राइटमा बदल्छ होइन, म यसको बारेमा तपाईँलाई भन्छु है। अनि यसले चाहिँ नाइट्राइटलाई नाइट्रेटमा, नाइट्रोब्याक्टरले चाहिँ लाई, अब सुन्नु होला यो के हो तपाईँलाई भन्छु। नाइट्रोनोमस भन्ने ब्याक्टेरियाले पनि नाइट्रोजनको नाइट्रिफिकेसन गर्छ, नाइट्रोब्याक्टरले पनि नाइट्रिफिकेसनै गर्छ। यो दुईटा यिनी यहाँ जति पनि लेखिएको छ नि सबै ब्याक्टेरिया हुन्। माथि तपाईँलाई यो अर्गानिजमहरू होइन, यो के हो त त्यो कुरा सोधे पनि यिनी सबै भनेका ब्याक्टेरिया हुन्। यसले के गर्छ भने एमोनियालाई नाइट्रेटमा रूपान्तरण गर्छ, त्यसलाई पनि नाइट्रिफिकेसनै भन्छन् हैन। अनि यसले यो जो नाइट्राइट भएको हुन्छ त्यो नाइट्राइटलाई फेरि नाइट्रेटमा बदल्ने काम नाइट्रोब्याक्टेरियाले गर्छ र यसरी अन्तिममा चाहिँ नाइट्रेट बिरुवाले लिने गर्छ। हुन त बिरुवाले नाइट्रोजनलाई एमोनियाको फर्ममा पनि लिन्छ, यो कुरा बुझ्नु होला है। बिरुवाले नाइट्रोजनलाई एमोनियाको फर्ममा पनि लिन्छ, नाइट्रेटको फर्ममा पनि लिन्छ, तर पनि एमोनियालाई नाइट्रेटमा यसले बदल्छ, नाइट्राइटलाई यसले नाइट्रेटमा बदल्छ भन्ने कुरा बुझ्नु होला। यिनीहरू भनेका नाइट्रिफिकेसनमा प्रत्यक्ष संलग्न भए हैन। यसको एन्सर त बी भइहाल्यो। यिनीहरू भनेका नाइट्रोजन जम्मा गर्ने भयो। अब डिनाइट्रिफाइङ ब्याक्टेरियाले के गर्छ फेरि नाइट्रोजन हैन, अब त्यो ह्रास हुने कुराहरू भए डिनाइट्रिफाइङ ब्याक्टेरिया पनि हुन्छ अर्को ह्रासको लागि। यो ब्यासिलस ब्याक्टेरिया हैन, क्लोस्ट्रिडियम भन्छ यो यिनी दुईटा जीवाणु, यिनी दुईटा ब्याक्टेरिया भनेको कस्ता हुन् भने यो त त्यति धेरै प्रयोगमा छैन। यो ब्यासिलस भन्ने जीवाणु र यो दुईटै जीवाणुले के गर्छन् भने डिकम्पोजरको रूपमा काम गर्छन् यिनीहरू। ब्यासिलस हैन, क्लोस्ट्रिडियम, यो दुईटैले चाहिँ डिकम्पोजर, माटोमा चाहिँ प्राङ्गारिक वस्तुहरू कुहाउने काममा भूमिका खेल्छन्। यिनी सबै यहाँनिर लेखिएका जीवाणुमध्ये माटोमा सबैभन्दा धेरै पाउने जीवाणु भनेको ब्यासिलस हो। यसले प्राङ्गारिक वस्तुहरूको डिकम्पोज त गर्छ, तर यसले माटोलाई हरास पनि गर्छ। कसरी भने यसले माटोबाट धेरै खानेकुरा लिन्छ तर माटोलाई केही पनि दिन्न है। यसले माटोबाट चाहिने कुरा, उसलाई चाहिएको कार्बन, शक्ति के के चाहियो हो माटोबाट लिन्छ यसले, तर माटोलाई केही पनि दिँदैन। त्यसले गर्दा माटोमा चाहिँ यो धेरै पाइन्छ, तर माटोको उर्वरा शक्ति धेरैले बढाउँदैन, किनकि माटोबाट खानेकुरा लिन्छ, यसले त माटोलाई केही पनि दिन्न। जस्तो राइजोबियम त के गर्छ, माटोबाट पनि लिन्छ र उसले त माटोलाई नाइट्रोजन दिने काम गरेको छ नि त यिनीहरूले त, तर यसले केही पनि दिँदैन, बरु डिकम्पोज चाहिँ गर्ने गर्छ। यो यिनीहरू डिकम्पोजर हुन्। अनि यो स्युडोमोनस भन्ने तपाईँले बुझ्नु भएको छ, यो एउटा जैविक विषादी हो। यिनीहरू भनेको एन्टिबायोटिक जस्ता हुन्। स्ट्रेप्टोमाइसिन यो पनि एन्टिबायोटिक हो। स्ट्रेप्टोमाइसिन र स्युडोमोनस, यो स्युडोमोनस फ्लुरेन्स भन्ने तपाईँले बुझ्नु भएको छ पक्कै पनि। स्युडोमोनस फ्लुरेन्स भनेको एक किसिमको ब्याक्टेरिया हो, यो त ब्याक्टेरिया हो नि त होइन। तर यो ब्याक्टेरियाले के गर्छ भने विभिन्न प्रकारका रोगहरूको नियन्त्रण गर्छ। यो भनेको रोगहरूको नियन्त्रण गर्ने ब्याक्टेरिया हो। र स्ट्रेप्टोमाइसिनले पनि के गर्छ, ब्याक्टेरियाबाट लाग्ने रोगहरूकै नियन्त्रण गर्छ। यिनीहरू त्यस्ता विषादी हुन् होइन, यिनीहरू विषादीमा आधारित छन् भन्ने कुरा बुझ्नु होला। यिनीहरू रोगहरू नियन्त्रण गर्नको लागि एन्टिबायोटिकको रूपमा प्रयोग गरिन्छ। यिनीहरूको उद्देश्य एन्टिबायोटिक, यिनीहरूको उद्देश्य डिकम्पोजर, यिनीहरूको उद्देश्य नाइट्रिफिकेसन र यिनीहरूको उद्देश्य के रहेछ त नाइट्रोजन फिक्सेसन। यो कुरा बुझ्नुभयो नि होइन। ल म अगाडि बढेँ है त। यिनीहरूमध्ये माटोको लागि सबभन्दा बेस्ट जीवाणु भनेको राइजोबियम, तर सबैभन्दा बढी पाइने भनेको चाहिँ ब्यासिलस। यिनी यहाँ लेखेका आठवटै जीवाणुहरू भनेका चाहिँ फेरि ब्याक्टेरिया हुन् होइन। के भयो, विद्यार्थी सङ्ख्या त भत्तै गर्नुभयो होइन, लाइनहरू कतै त्यस्तो खालको समस्या आयो क्या, झ्याप्पै कता धेरै कम भयो। ल अब क्वेसन नम्बर 2 मा जाऊँ है। क्वेसन नम्बर 2, माटोको अम्लीयपन घटाउने उपाय कुन हो भनिएको छ होइन। लाइन छैन, ठिक छ, लाइन त आज हुँदैन नै होइन, त्यो समस्या, त्यसले गर्दा म अलि छिटो छिटो भन्छु भन्ने कारण पनि त्यो होइन। माटोको अम्लीयपन घटाउने उपाय कुन हो भनिएको छ। अब सुन्नु होला, सोडियम नाइट्रेट। ल अब भन्नु, सोडियम भएको ठाउँको के अरे अप्सन एमा जुन छ, सोडियम युक्त मलखाद प्रयोग गरेको माटोमा अम्लीयपन बढी हुन्छ कि क्षारीयपन बढी हुन्छ, के हुन्छ भन्नु त? यो सोडियम प्रयोग गऱ्यौँ भने त्यहाँ अम्लीयपन बढी हुन्छ कि क्षारीयपन बढी हुन्छ? क्षारीयपन बढी हुन्छ नि होइन। क्षारीयपनको मतलब सोडियम नाइट्रेट प्रयोग गरेपछि अम्लीयपन बढ्छै घट्छ। त्यसो भने सोडियम युक्त मलखादमा त क्षारीयपन बढी हुन्छ नि। यदि सोडियम नाइट्रेट प्रयोग गऱ्यो भने त क्षारीयपन बढ्यो भने त अम्लीयपन त घट्नुपर्ने हो कि होइन? अम्लीयपन त घट्न पर्ने हो। तर यहाँ के भनेको छ, सोडियम नाइट्रेटको कम प्रयोग गर्ने भनेको छ कि। यदि सोडियम नाइट्रेटको बढी प्रयोग गरे भए अम्लीयपन घट्थ्यो हो कि होइन? सोडियम नाइट्रेटको बढी प्रयोग गरे भए त अम्लीयपन घट्थ्यो नि, किनभने बढी प्रयोग गरेको भए अम्लीयपन घट्थ्यो, पिएच मान बढ्थ्यो कि। यदि सोडियम नाइट्रेटको बढी प्रयोग गरे भए के हुन्थ्यो, क्षारीयपन बढ्थ्यो। यहाँ त कम भनेको छ नि, कम प्रयोग गर्दा त अम्लीयपन घट्दैन, झन् बढ्छ नि यो त। त्यसले गर्दा कम प्रयोग गर्दा अम्लीयपन घट्दैन, अम्लीयपन बढ्छ। बरु कम प्रयोग गर्दा क्षारीयपन घट्छ। बरु बढी प्रयोग गर्यो भने क्षारीयपन बढ्छ, कम प्रयोग गर्यो भने क्षारीयपन घट्छ, कम प्रयोग गर्दा अम्लीयपन यसले बढाउँछ, यो त मिल्ने भएन। अनि माटोको माथिल्लो तहको माटोलाई कोत्रेर चलाइरहने, माटोलाई धेरै चलायो भने अम्लीयपन बढ्छ कि घट्छ, के हुन्छ? अनि म तपाईँलाई यो सिलेबसको कुराहरू पढाउँदा पनि त्यो कुरा भनेको छु होइन। भन्नु त माटोलाई हामीले लगातार चलाइराख्यौँ, बढी खनजोत गऱ्यौँ भने के हुन्छ? बढी चलाउँदाखेरि त माटोमा तत्त्व लिचिङ हुन्छ नि त, किनभने हामीले माटो चलाइराख्यौँ भने त नाइट्रोजन लिचिङ हुन्छ, त्यहाँबाट क्याल्सियम लिचिङ हुन्छ होइन, म्याग्नेसियम लिचिङ हुन्छ। अब त्यो क्याल्सियमहरू म्याग्नेसियमहरू चुइनु भने त फेरि अम्लीयपन बढ्नु, बरु माथिल्लो तहलाई कोतर्यो भने क्षारीयपन घटाउन सकिन्छ। यो एक नम्बरले पनि यो काम गर्यो भने क्षारीयपन घट्छ। माटोको माथिल्लो तहलाई हामीले कोतर्यौँ भने बरु क्षारीयपन घट्छ। कसरी भने क्षारीयपन बढ्नु भनेको त माटोमा नुनिलोपन जम्नु हो होइन, त्यो लवणहरू जम्नु हो नि त। जब त्यसलाई चलाइन्छ त्यो जम्न पाउँदैन, क्षारीयपन चाहिँ घट्ने भयो। तर चलाइरहँदाखेरि त के हुन्छ, विभिन्न तत्त्व लिचिङ हुन्छन् फेरि। त्यो लिचिङ हुँदाखेरि के हुन्छ, हाइड्रोजन आयनको मात्रा बढ्छ। हाइड्रोजन आयनको मात्रा बढ्यो भने पिएच मान घट्छ। पिएच मान घट्नु भने त फेरि अम्लीयपन बढ्नु होइन। 7 भन्दा कमतिर जति पिएच मान घट्यो त्यति अम्लीयपन बढ्छ। जति 7 भन्दा माथितिर 14तिर हुँदै गयो त्यति क्षारीयपन बढ्छ होइन। त्यसले गर्दा यो पनि मिलेन। कृषि चुनको प्रयोग गर्ने कुरा जुन छ यो ठिक छ होइन। कृषि चुन पनि धेरै किसिमका हुन्छ नि, फेरि स्लेग लाइम प्रयोग गर्न मिल्दैन होइन। स्लेग लाइम भन्ने हुन्छ, एग्रिकल्चर लाइम। जस्तो माटो हुन त प्रयोग गर्न पाइयो, स्लेग लाइम पनि प्रयोग गर्न पाइयो, क्विक लाइम पनि प्रयोग गर्न पाइयो होइन। चुन त धेरै किसिमका छन् नि, जस्तो हामीले बोडो मिश्रण बनाउने चुन र यो चुन त फरक हो नि। खास गरी एग्रिकल्चर लाइम होइन, यसलाई क्याल्सियम कार्बोनेट भन्छन् है, खास गरी CaCO3 होइन। अब चुन त विभिन्न प्रकारका छन् नि त। बोडो मिश्रण बनाउने चुन भनेको CaOH2 होइन, स्लेग लाइम भन्ने छ अर्को भने तिनीहरू उतातिर गए। हुन त तिनीहरूको पनि प्रयोग गरेर अम्लीयपन सुधार गर्न सकिन्छ, फरक त पर्दैन। तर सुइटेबल भनेको कृषि चुन हो, एग्रिकल्चर लाइम होइन। यसलाई बुझ्नु होला, माथिका सबै एन्सर यसको एन्सर होइन। कहिलेकाहीँ हाम्रो दिमागले गर्दा ठिकै त होला भन्ने हुन्छ इक्जाममा यस्तो आयो भने होइन, ठ्याक्क ठ्याक्क कस्तो कस्तो गजब छन् नि अप्सनहरू, यो सबै मिल्छ क्या भन्ने कहिलेकाहीँ हाम्रो त्यस्तो विश्वास हुनसक्छ। त्यो भएर यस्तो कुरामा ख्याल पुर्याउनु होला होइन, माथिका सबै चाहिँ हुँदैन। कुरा बुझ्नुभयो? ल, म अलि बढी आवश्यक पर्ने कुरामा चाहिँ छलफल गर्छु होइन, कम आवश्यक पर्ने कुरामा अलि स्पिडमा छिटो जान्छु है। त्यसमा तपाईँले अन्यथा नलिनु होला, किनभने आजको मौसम होइन, बाहिरको चाहिँ प्रदूषण होइन, यो बदली गड्याङ गुडिङ सबै कुराले गर्दा आज अलि हामी हिजो पहिलाको फिडब्याकभन्दा अलि छिटो चाहिँ गर्नुपर्ने छ। 15 मिनट भइसक्यो होइन, दुईवटा क्वेसन भएको हुन त। माटोको बनावट, सोइल टेक्स्चर कुन कुरामा आधारित हुन्छ? माटोको बनावट भनेको त यो बनावट होइन है, वास्तवमा माटोको बनावट भएछ, यो बनावट होइन है, यो बुनोट हो। बनावट भनेको त स्ट्रक्चर हो होइन। हुन त इङ्ग्लिस टर्मबाट तपाईँले पक्कै बुझ्नुभयो। यस्तो क्वेसन आयो भने कहिले इङ्ग्लिस टर्म, टेक्स्चर भनेको बनोट, स्ट्रक्चर भनेको बनावट हो नि त होइन। तर त यो तपाईँले अलिकति कोही मान्छे कन्फ्युज पनि पर्नुभयो होला, यो बनावट भनेको छ भन्ने भयो होला। त्यो लेखे पनि इङ्ग्लिस शब्दले क्लियर गरिसकेको छ होइन। बनावट होइन है, बनावट भनेको धेरै फरक छ नि त। बनोट र बुनोट हेर्दा उस्तै छ नि होइन। बुनोट भनेको टेक्स्चर हो, टेक्स्चर भनेको यो भयो, बनोट भनेको स्ट्रक्चर हो। टेक्स्चर र स्ट्रक्चर त फरक छ नि होइन। त्यसले गर्दा त मैले त यो कुरा याद गरेको थिइनँ, अहिले यसो हेरेँ होइन, बनावट भएछ। त्यसले गर्दा होइन मैले पनि अहिले देखेँ बल्ल, यो इङ्ग्लिस टर्मले गर्दा तपाईँलाई क्लियरिफाई भएको थियो पक्कै पनि होइन। यसको जस्टिफाई तपाईँले त्यहाँबाट प्राप्त गर्नुभएको थियो। यो सजिलो छ। माटोको तापक्रमले माटोको बुनोटमा कुनै सम्बन्ध राख्दैन। तापक्रम त के गर्छ, बरु माटोमा सूक्ष्म जीवाणुको सङ्ख्या के छ, अनि तापक्रमले के गर्छ, माटोमा के कति सूक्ष्म जीवाणु छन्, माटोमा चाहिँ त्यो जीवाणु बस्न सकेको छ कि छैन, माटोमा प्राङ्गारिक पदार्थको विघटन कसरी भएको छ, त्यस्ता कुरालाई डिटरमाइन गर्छ। यो तापक्रमले गर्दा माटोको बुनोटमा फरक पर्दैन। माटोको पिएचले के गर्छ फेरि, अम्लीयपन के छ माटोको, क्षारीयपन के छ। माटोको पिएच भनेको त माटोको प्रतिक्रिया रियाक्सन हो नि त होइन। अब यो सोइल रियाक्सनले गर्दा माटोको चाहिँ त्यो होइन अल्काइन छ कि सोइल अथवा बेसिक मतलब कि एसिडिक छ के छ भन्ने कुरा त्यसले अम्लीयपन र क्षारीयपनलाई यसले डिटरमाइन गर्छ। यसले त्यो टेक्स्चर कुरालाई निर्धारण गर्दैन। यो माटोको रङले पनि माटो हेर्दाखेरि कालो छ कि रातो छ कि सेतो छ कि होइन। जस्तो रातो माटोमा फलाम बढी हुन्छ हामीले भन्छौँ नि, सेतो माटोमा चाहिँ क्याल्सियम बढी हुन्छ होइन, खैरो माटोमा चाहिँ प्राङ्गारिक पदार्थ र फलाम बढी हुन्छ, अब कालो माटोमा अर्ग्यानिक मेटर बढी हुन्छ भन्छौँ। त्यो माटोको रङले चाहिँ त्यहाँ कस्तो छ कलर देखाउने भयो। अब यो माटोको कण भन्ने जुन छ नि, कण, माटोको कण भनेकै वास्तवमा बुनोट हो। तीन प्रकारको कण हुन्छ नि होइन, जस्तो सबभन्दा सानो किले, चिम्टाइलो, त्यसपछि सिल्ड होइन, पागो, त्यसपछि लास्ट के हुन्छ स्यान्ड, बलौटे माटो भन्ने हुन्छ। यिनी कणहरू कसरी मिलेर बसेका छन् त्यो कुरा नै के हो त माटोको बुनोट हो।
हैन। कुनै पनि माटोमा चिम्ट्यालो माटोको कण कति छ, त्यो माटोमा बलौटे कण के कति छ हैन, यो पागोको कण के कति छ त, त्यो सबै कुरा मिल्यो भने के हुन्छ, माटोको टेक्स्चर हुने हो। अनि टेक्स्चर मिलेर फेरि के हुन्छ, माटोको स्ट्रक्चर बन्छ। जस्तो टेक्स्चरबाट यो माटोमा चाहिँ यसो यसो कण भन्ने हुन्छ नि हैन, त्योबाट के बन्ने भयो एकछिन यसलाई अब जस्तो यहाँ हेर्नु होला है, क्लियर स्यान्ड सोइल बनाएको कति हो, 0.5 देखि 0.5 देखि 2 देखि भन्नु पऱ्यो होइन, 0.5 भन्नु भएन नि त होइन, एकैछिन है, यसलाई 2 देखि 0.05 mm सम्म छ भने बलौटे कण होइन, 0.05 mm देखि 0.002 mm सम्म छ भने पागो, 0.002 mm भन्दा कम छ भने त के हो, चिम्ट्यालो भयो। हो यी कणहरू कसरी मिलेर बनेका छन् त भन्यो भने त्यो टेक्स्चर भयो, टेक्स्चर भयो क्या। टेक्स्चर भनेको माटोमा चिम्ट्यालो माटो बढी भएको माटो चिम्टे होइन, पागो बढी भएको माटो दोमट, बालुवा कण बढी भएको माटो बलौटे माटो भन्छ नि, अब त्यो भयो भने त्यो टेक्स्चरहरू मिलेर पनि जो माटो एउटा आकार थाली आकारको बन्छ होइन, त्यो कोन आकारको बन्छ भने यस्तो यो त घटाउने हो नि त, घटाउने हो नि, त्यो भएर यसलाई ठुलोबाट सानो लेख्नुपर्छ है। यस्तोमा एकमा चाहिँ यो त कणको आकार घटाउँदै सानोमा लिने हो नि त, त्यो भएर होइन। बनोट भनेको त आकार के, जस्तो माटो थाली आकारको हो कि प्लेट आकारको हो कि गोलाकार हो कि कस्तो बन्यो त माटोको ढिस्को के, जस्तो यिनी कण मिलेर माटो कस्तो बन्यो, गोलाकार बन्यो कि त्यो त्रिभुजाकार बन्यो कि होइन, अथवा प्लेट आकारको बन्यो कि, त्यो चाहिँ के भयो त स्ट्रक्चर भयो कि। अनि त्यो कुरा अब त्यो अलिक त्यो भन्दाखेरि लामो हुन्छ होइन, यसरी सर्टकटमा बुझ्नु होला, यसमा धेरै कन्फ्युजन थिएन कुराहरू होइन, तैपनि मैले भनेँ। अब यो 4 नम्बर क्वेसन चाहिँ यसमा म तपाईँलाई अलिक छिटो छिटो भन्छु होइन। ठुलो खाल्डो बनाएर हुने भुछेलाई के भनिन्छ, यो गल्छी भुछे भन्न खोजेको होइन। सिट इरोसन भनेको कस्तो भने अझ यहाँनिर स्प्लास पनि हुन्छ है, स्प्लास इरोसन भन्ने हुन्छ एउटा, म अलिक फास्ट फास्ट भन्छु है, एकदम छिटो। यो कुराहरू मैले हरेक पटकका फिडब्याकमा पनि व्यक्त गर्ने गरेको छु होइन। स्प्लास इरोसन भनेको कस्तो भने यो सबै सुन्नु होला है, splash erosion, sheet erosion, rill erosion, gully erosion होइन, ब्याङ्क इरोसन, टनेल इरोसन भन्ने हुन्छन् कि, ब्याङ्क इरोसन भन्ने हुन्छ, त्यो विभिन्न प्रकारका इरोसन छन्। ब्याङ्क भन्ने हुन्छ अर्को होइन, ब्याङ्क इरोसन, टनेल इरोसन होइन, टनेल। अब यिनी विभिन्न प्रकारका हुन्छ, म छिटो भन्छु है। स्प्लास इरोसन भनेको आकाशबाट पानी पर्यो, जस्तो मानव आजको दिन पनि पानी पर्ने जस्तो छ नि होइन, आकाशबाट पानी पर्यो, त्यो पानी परेर जस्तो आकाशबाट पानी पर्यो, त्यो पानी परेर माटोका कणहरू यसरी उछिटिए, माटोका कणहरू यसरी उछिटिए भने यसलाई भन्छ स्प्लास इरोसन। माटोका कणहरू हो, म भन्छु यिनीहरूको बारेमा। माटोका कणहरू त्यसरी उछिटिएर गयो भने त्यसलाई भन्छ स्प्लास इरोसन। पानी स्पिडमा पर्यो, जहाँ खाली जमिन थियो नि त, खाली जमिन यिनी कणहरू उछिटियो भने स्प्लास भयो। अलिक फास्ट भन्छु है मैले। सिट इरोसन भनेको बिस्तारै जस्तो पानी पर्यो बिस्तारै, त्यो आँगनमा कहिलेकाहीँ पानी बग्छ नि, बिस्तारै पानी बग्यो, यस्तो बिस्तारै पानी बग्यो कि त्यो पानी बग्दाखेरि हामीले माटो बगेको कुनै अनुभवै गरेका छैनौँ, तर त्यो यसलाई त्यो भएर फार्मर डेथ इरोसन भन्छ कि। यो सिट इरोसन भनेको बिस्तारै सतही बुझ्छ, माटो र पानी बिस्तारै बग्छ तर त्यो थाहा हुँदैन, सतहबाट बिस्तारै माटो बगिसकेको हुन्छ, हामीले थाहा पाउँदैनौँ, त्यसले गर्दा यसलाई सिट इरोसन अथवा फार्मर डेथ इरोसन भन्छन् होइन। म कृषकलाई थाहा नहुने गरी उनी भुछे बिस्तारै सतही बुझे। रिल इरोसन भनेको माथिल्लो तह बग्ने, एकदम माथिल्लो तह, जमिनको माथिल्लो तह बिस्तारै कि एकदम स्लो बग्ने, तर थाहा हुँदैन बगेको। अनि रिल इरोसन भनेको सानो खोल्सा पऱ्यो, जस्तो कहिलेकाहीँ मकैबारीमा देख्नु भएको छ नि, पानी अलिकति ठुलो पानी पऱ्यो भने मकैबारीको बिचमा चिरा परेको हुन्छ नि, हो त्यो मकैबारीको बिचमा चिरा परे जस्तो ससाना चिरा पर्छ भने त्यसलाई भन्छ रिल इरोसन। त्यो चिरा बढ्दै बढ्दै गएर पुरै गरा नै दुई भागमा बाटिन्छ, जमिनै दुई भागमा बाटेर ठुला ठुला खोल्सा हुन्छ। जस्तो कहिलेकाहीँ हुन्छ नि बाटो देख्नु भएको छ, बाटोहरूमा चाहिँ सडकहरूमा के पुरै सडकै पुरै अवरोध भएको हुन्छ नि, हो त्यस्तोलाई के भन्छ नि गली इरोसन। एकदमै ठुलो, यसलाई भन्छ गल्छी, पुरै त्यो गल्छी बन्ने हो कि टापु जस्तो बन्ने हो, दुईवटा भागै छुट्याउँछ उसले होइन, त्यसलाई भन्छ यो गली इरोसन। यो एकदम ठुलो बुझेको, त्यसले गर्दा यिनी मध्येको हेर्दा एन्सर यो गली इरोसन भइसक्यो, एन्सर यो हो, यसको एन्सर गली इरोसन ठिक छ, यही भएको फेरि सबैमा टिक लागेको भएर यो अरू भन्ने ठान्नु होला होइन। यो गली इरोसन भयो ठुलो, एकदम यति ठुलो चाहिँ त्यहाँनिर चिरा पर्छ कि त्यसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, ठुलै त्यसलाई सडकहरू खेतहरूमा हुन सक्ने भयो, जहाँ पनि हुन सक्ने भयो नि होइन। अनि वाइन्ड इरोसन त हावाबाट हुने भुच्चे भएको, यसको कुरा हावाका पनि विभिन्न छन् होइन, हावाभित्र पनि सस्पेन्सन छ, सर्फेस ग्रिपका कुराहरू छन् त्यहाँ होइन, साल्टेसनका कुराहरू छन्, त्यहाँ नजाउँ। अनि यो ब्याङ्क इरोसन भनेको नदीले बनाउने भुच्चे हो। ब्याङ्क इरोसन भनेको कस्तो भने नदीको किनारामा चाहिँ नदीको बहाव बढ्छ नि त होइन, हो नदीको किनारामा नदीको बहाव बढ्यो भने त्यो नदीको बहाव बढ्दै गएर भुच्चे हुन्छ भने त्यसलाई चाहिँ ब्याङ्क इरोसन भन्छन्, जहाँ नदीको बहाव, नदीको किनारामा बहाव हुन्छ होइन। हो त्यो नदीको चाहिँ भेल अथवा नदीको साइडमा माटो बग्छ भने त्यसलाई ब्याङ्क इरोसन। टनेल भनेको फेरि माटो भाँसिने हो, कहिलेकाहीँ हुन्छ नि माटो नरम भएर घमल्याङ्ग पुरै जान्छ नि, पुरै माटो भाँसिने के भन्छन् त्यसलाई, जस्तो काल्नाबाई तल सागर पर्छ नि, सागर परे जस्तो हुने होइन, माटो जमिन मुनि भाँसिया जस्तो हुन्छ भने त्यो भाषालाई त्यो तपाईँले भाषा मिलाउनु है, त्यो भाँसिने भने माटो जमिनमा यसरी तलतिर खसे जस्तो हुन्छ कि माटो दाबिएको जस्तो हुन्छ, त्यो पहिरो लडेको जस्तो, तर माटो भित्रतिर गएको जस्तो हुन्छ भने त्यसलाई टनेल इरोसन भन्छ। टनेल भनेको प्वाल जस्तो हुने कि दुलो सागर जस्तो हुने, यो सागर जस्तो हुने होइन, हो त्यसलाई चाहिँ भन्ने गरिन्छ। त्यसले गर्दा यो क्वेसन अनुसार ठुलो खाल्डो बनाएर हुने भुच्चे बनाएको भयो त गली इरोसन भयो होइन, सबैभन्दा विनाशकारी भुच्चे भनेकै यही हो। ल यसलाई मैले उ गरेँ है त। अब इकोनोमिक्स क्वेसन छ, ल यसको एन्सर तपाईँहरूले के लगाउनु भयो होइन, सतहमा जाने भनेको त ऊ भयो, सतह दब्ने भने हो। कृषि तथ्याङ्क सङ्कलनमा र्यान्डम स्याम्पलिङको मुख्य फाइदा के हो? हामीले जो नमुना लिन्छौँ नि र्यान्डम स्याम्पलिङ, नमुना लिँदाखेरि र्यान्डम भनेको ठाउँ ठाउँबाट लिने होइन, र्यान्डम भनेको ठाउँ ठाउँबाट लिने हो। यो ठाउँ ठाउँबाट नमुना लिनुको कारण के हो त? एकछिन है, नै यो ठाउँ ठाउँबाट नमुना लिन्छ नि, ऊ जस्तो यो मेरो मानव 10 हेक्टर जग्गा भने यो 10 हेक्टर जग्गाबाट चाहिँ मैले मानव तथ्याङ्क सङ्कलन गर्नु पऱ्यो, माटोको नमुना लिनु पऱ्यो अथवा क्रप कटिङ गर्नु पऱ्यो भने एउटा यता, एउटा यता, एउटा यता, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, यसरी गर्नुको कारण के हो? यहाँनिरबाट लिए हुन्थ्यो नि त सबै कुरा होइन। किन यसो गरिएको हो त भने यसो गर्दा खर्च कम हुन्छ भन्ने हुन त अब नमुना हुने बित्तिकै खर्च कम हुन्छ, जस्तो नमुना तथ्याङ्कको फाइदामा चाहिँ खर्च कम हुने सबै कुरा मिल्छन्, तर यो ऱ्यान्डमली यसो यसो ठाउँ ठाउँबाट गर्दा खर्च कम हुने भन्ने हुन्न कि। तपाईँले यसरी यहाँबाट कति नमुना लिनुभयो, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, सातवटा नमुना तपाईँले यहाँबाट लिनुभयो, सातवटा एकै ठाउँबाट ल्याए खर्च कम बढी भन्नेसँग सरकार छैन, सातवटा एकै ठाउँ यहाँबाट लिनुमा के फाइदा थियो, यसरी लिँदा के फाइदा भयो भन्न खोजे होइन। नमुना सानो हुने, नमुना सानो हुने भन्ने पनि हुँदैन, किन तपाईँलाई चाहिए सातवटा हो, सातवटा यो ठाउँ ठाउँबाट लिँदा र एकै ठाउँबाट लिँदा उस्तै हो, सानो ठुलो भन्ने भएन। यो पनि समय कम लाग्छ, यो पनि त्यस्तो छैन, तर यो पक्षपात कम हुन्छ भन्ने जुन छ नि यो ठिक छ। किनभने जस्तो तपाईँले यहाँनिरबाट मात्रै सबै नमुना ल्याए के हुन्थ्यो, यहाँनिरको माटो खेतियो कि थियो कि अथवा यहाँको माटो बिग्रिएको थियो कि यहाँको माटो कुनै केही कहिलेकाहीँ त्रुटि हुन सक्थ्यो कि माटोमा पनि, अथवा यहाँनिरको तथ्याङ्कमा केही त्रुटि हुन सक्थ्यो। तपाईँले यो ठाउँ ठाउँबाट लिँदाखेरि त कहिलेकाहीँ यहाँको तथ्याङ्क बिग्रियो भने यहाँको त सही हुनसक्छ नि, यहाँको सिँचाइ भए पनि यहाँको त नहुन सक्छ, यहाँ मलखाद प्रयोग गरे पनि यहाँ त नहुन सक्छ नि। त्यसले गर्दाखेरि यो पक्षपात नहोस् भनेर ठाउँ ठाउँबाट लिएको होइन। अब यदि यस्तो क्वेसनमा पनि माथिका सबै हुन्थ्यो भने माथिका सबै हान्दा पनि फरक चाहिँ पर्दैन थियो, किनभने खर्च कम लाग्छ, नमुना भन्ने बित्तिकै खर्च कम हुने कुरा हो होइन। यो त र्यान्डम हुने बित्तिकै नमुना तथ्याङ्क पनि बुझ्न पर्यो, खर्च कम हुन्थ्यो, समय कम लाग्थ्यो, नमुना सानो हुन्थ्यो। यदि सबै भन्ने विकल्प हुन्थ्यो भने ठिकै पनि थियो त्यो अप्सन, सबै भन्ने विकल्प नभएको कारणले गर्दाखेरि यो चाहिँ त्यस्तो भयो होइन। ल यो कुरा चाहिँ बुझ्नु होला होइन। पक्षपात कम हुन्छ, पक्षपात किन कम हुन्छ? तपाईँले यहाँनिरबाट मात्रै लिएको भए के हुन्थ्यो, यो सबै मलखाद प्रयोग गरेको ठाउँको पर्थ्यो कि, अझ योबाट मात्रै ल्याए भए सिँचाइ गरेको ठाउँको पर्थ्यो। सबैको लिँदाखेरि त सबै कुरा समेटिन्छ, सिँचाइ गरेको, मलखाद परेको, नगरेको, के के भएको, अनि बिग्रिएको भत्किएको सबै माटो समेटिन्छ। त्यो भएर यसको एन्सर पक्षपात कम हुने भयो नि त। अनि यो होइन यान्जल ल अनुसार आय बढ्दै जाँदा खाद्यान्नमा खर्चको हिस्सा कस्तो हुन्छ, यो एन्जल सर्वे भन्छन्, एन्जलको नियम छ होइन। उपभोक्ताको आम्दानी बढ्यो भने अनि त्यही किसिमको कुन वस्तुमा आय बढ्ने के गर्ने भन्ने खालको हुन्छ। अब यो एन्जल ल अनुसार आय बढ्दै जाँदा खाद्यान्नमा खर्चको हिस्सा के हुन्छ भनेको छ। आय बढ्दा के हुन्छ, तपाईँले सोझो हिसाबले यसो बुझ्नु त, आय बढ्यो भने मान्छेले खर्च कम गर्छ कि बढी गर्छ, के हुन्छ? आय बढ्यो भने खर्चको हिस्सा कम हुन्छ कि बढी हुन्छ, के हुन्छ? उस्तै हुन्छ, दोब्बर हुन्छ भन्ने पनि छ। तपाईँलाई सबै कुरा भन्छु होइन। बढी हुन्छ खर्च, अप्सन बी भन्नुभयो बढ्छ भने जस्तो सुन्नु होला, यो जस्तो मेरो आय बढ्यो भने मैले धेरै भात खान्छु भने होइन कि, जस्तो सुन्नु होला है, मेरो आय 30,000 थियो है मासिक, मेरो आय 30,000 थियो, 30,000 आय हुँदाखेरि मैले 15,000 खर्च गर्थेँ। 15,000 भनेको कति हो? मैले आफ्नो आम्दानीको 50% खर्च गरेँ हो कि होइन? प्यारलल चाहिँ हुँदैन। सुन्नु होला, यो एन्जल लको नियम छ कि यसमा, एन्जलको चाहिँ नियमअनुसार के छ भने मैले 30,000 रुपियाँ खर्च, 30,000 आम्दानी गर्दाखेरि 15,000 खर्च गरेँ भने मैले आम्दानीको 50% खर्च गरेँ होइन, त्यही त हो नि। मैले 1 लाख आम्दानी भयो भने 1 लाख आम्दानी हुँदाखेरि 25,000 खर्च गरेँ, खर्च त बढी गरेँ, तर 1 लाखको 25,000 भनेको मैले 25% खर्च गरेँ कि। मेरो 1 लाख आम्दानी हुँदाखेरि हुन त मैले खर्च बढी 15,000 भन्दा त बढी खर्च भएको हो, 15,000 भन्दा त बढी खर्च भएको नि, तर यता आय बढ्दै जाँदा भने नि त यसमा त अब आय बढ्दै जाँदाखेरि त खर्च प्रतिशत घट्यो कि त्यहाँनिर। त्यसले गर्दाखेरि 30,000 आय हुँदा 15,000 खर्च गर्थेँ मैले, त्यो 50% खर्च भएको आम्दानी अनुसार बढी भयो नि त खर्च, 15,000 बच्ने भयो। 1 लाख हुँदाखेरि मैले 25,000 खर्च गरेँ, हुन त हेर्दाखेरि यो 15,000 भन्दा 25,000 बढी हो, तर 1 लाख आएको तुलनामा त 25% मात्रै खर्च भएको हो नि त। त्यसले गर्दा यसको एन्सर के भयो? घट्छ भन्ने हो, सिधै मैले भनिहालेँ, यसमा दया माया नगरिकन भने मैले एन्सर। यो कुरालाई बुझ्नु होला, कुरा बुझ्नु है बुझ्नु भएन। तर सामान्यतया तपाईँले अब सामान्य है, मानव तपाईँलाई यो आएको कुरा सोधेन, एन्जल सोधेन, उपभोक्ताको आम्दानी बढ्दा खर्च अथवा भनौँ न खर्च अथवा माग के हुन्छ सोधेन, के हान्नुहुन्छ? यो एन्जल लले यस्तो, यो एन्जल लको भएर यो कुरा हो। उपभोक्ताको आम्दानी बढ्यो भने माग के, वस्तुको माग के हुन्छ? के हुन्छ वस्तुको माग? वस्तु अनुसार फरक पर्छ। बढ्छ, कसरी बढ्छ? जस्तो मानव कोदो अथवा भनौँ न यो कागुनो, मेरो आम्दानी बढ्यो भने मेरो माग बढ्छ त, कागुनोको माग बढ्छ। जस्तो तपाईँको आम्दानी बढ्यो भने तपाईँले चाहिँ ब्रोइलरको मासु खानुहुन्न नि त, हो त्यो वस्तु अनुसार फरक हुन्छ होइन, बढ्छ भन्न मिल्दैन नि कतिखेरि। लग्जरी गुडहरूमा आम्दानी बढ्दा माग बढ्छ, गिफेन गुडहरूमा के हुन्छ? जस्तो तपाईँको आम्दानी बढ्यो भने कागुनो के हुन्छ? तपाईँको त्यो कागुनोको माग त घट्छ नि फेरि, होइन र? तपाईँको आम्दानी बढ्यो भने तपाईँको खसीको मासुको माग त बढ्छ फेरि, तर ब्रोइलरको मासुको माग त घट्छ त। त्यसले गर्दा हाम्रो आम्दानी अनुसार वस्तुको माग बढ्छ कि घट्छ भन्नेमा चाहिँ दुईवटा कुरा हुन्छ हो। त्यो गिफेन गुड हो कि लग्जरी गुड हो? लग्जरी भनेको विलासी वस्तु, उच्च कोटिको वस्तु, भ्यालुएबल वस्तु हो, जस्तो कारहरू भए होइन, सुनचाँदीहरू भए अथवा त्यस्ता खालका राम्रा वस्तुहरू, क्वालिटीवाला वस्तुहरू भए, तिनीहरूमा चाहिँ उपभोक्ताको आम्दानी बढ्दा मान्छेले गाडी चढ्छ, राम्रा गाडी होइन। उपभोक्ता आम्दानी बढ्यो भने मान्छे गाडी चढ्छ, त्यस्तै आइफोन मोबाइल किन्छन् होइन, राम्रा राम्रा वस्तु किन्छन्। आम्दानी बढ्यो भने राम्रा वस्तु, अब आम्दानी बढ्यो भने लाभा मोबाइल त किन्दैन होइन, आम्दानी बढ्यो भने साइकल त किन्दैन नि त फेरि, साइकल जस्ताको माग फेरि घट्छ होइन। त्यो कुरालाई पनि बुझ्नु होला होइन, यो कुरा यति भयो। त्यसपछि क्वेसन नम्बर 6 छ, 7 नम्बर है। मागको नियम अनुसार कुन वस्तुमा मागको नियम लागू हुँदैन? यसको तपाईँले के हान्नुभयो? म तपाईँलाई सबै कुरा भन्छु है। मागको नियममा के हुन्छ ल भन्नु? मागको नियममा के हुन्छ? मागको नियममा के हो? मूल्य बढ्दा, मागको नियममा त मागको नियम मूल्य र मागको सम्बन्ध नेगेटिभ हो नि त। मूल्य बढ्दा माग के हुनुपर्छ? घट्नुपर्छ होइन, घट्ने हो कि होइन? अथवा मूल्य बढ्दा माग घट्ने, मूल्य बढ्दा घट्ने, यो घट्दा बढ्ने, ठ्याक्कै उल्टो त हो नि होइन। अब सुन्नु, सामान्य वस्तु भनेको हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, दैनिक जीवनमा प्रयोग हुने सामान्य वस्तुहरू भनेका के हुन् भने सामान्य के हाम्रा जुत्ता, चप्पल, कापी, कलम यताउति जो जे काहीँ चाहिन्छ त्यस्ताहरूमा हामीले मूल्य बढ्यो भने कम किन्छौँ, मूल्य घट्यो भने कम किन्छौँ, यो ठिक छ। सामान्य वस्तुमा त मागको नियम लागु हुन्छ। सामान्य वस्तुमा मूल्य बढ्दा किन्दिनौँ, जस्तो तपाईँले नर्मल लाउने जुत्ता चप्पलहरू धेरै महँगो हुँदा किन्नुहुन्न, धेरै सस्तो हुँदा बरु किन्नुहुन्छ। जस्तो तपाईँ काठमाडौँ जानुभयो भने होइन, 100का 4 जोड जुराब ल्याउनुहुन्छ, तर 400को एक जोड ल्याउनुहुन्न नि त। हुन त अब त्यो क्वालिटी होला हुन त त्यसमा होइन, गुणस्तर बढी होला, तर पनि हाम्रो उपभोक्ताको चाहना के हुन्छ भने मूल्य घट्यो भने धेरै किन्न चाहन्छौँ हामीले, मूल्य बढ्यो भने किन्न चाहँदैनौँ। यो कुरा ठिक छ। सामान्य वस्तुमा त मागको नियम लागु हुन्छ नि त। अनि गिफेन गुड भनेको कमर्सियल वस्तु, कमर्सियल वस्तुमा के हुन्छ? मूल्य घट्दा माग घट्छ क्या। यस्ता वस्तुमा मूल्य घट्दा माग घट्छ भने मूल्य घट्दा माग घट्यो भने यो त लागु, यो त मिलेन नि त। गिफेन गुडहरूमा के हुन्छ? मूल्य घट्दा माग घट्छ, किनभने कुनै पनि वस्तुको मूल्य घट्यो भने त्यसले त्यही मूल्य बराबरको अर्को वस्तु किन्छ क्या। जस्तो होइन, कुनै पनि वस्तुको मानौँ तपाईँले चाहिँ महिनामा 2000 बराबरको कोदो खानुहुन्थ्यो, अनि कोदोको त्यो मूल्य घटेर 500 पऱ्यो, त्यति बराबर 2000 पर्ने कोदोको मूल्य 500 पर्ने भयो भने अब तपाईँले त्यो कोदोभन्दा त्यो 2000 बराबरको अर्को चामल किन्नुहुन्छ कि होइन, किनभने त्यसको गुणस्तर कम हुन्छ भने चाहिँ मूल्य घट्दा माग घट्छ। आवश्यक वस्तु भनेको सामान्य वस्तु हुन्, आवश्यक वस्तु र सामान्य वस्तु भनेको उस्तै हो नि, यो दुईटामा लागु हुन्छ। पूरक वस्तुमा के हुन्छ? पूरक वस्तु मागको नियम लागु हुन्छ, कसरी हेर्नु होला अब? जस्तो पूरक वस्तु भने त पूरक वस्तुमा यता सुन्नु होला है, अब हुँदैन, प्रतिस्थापनमा भन्छु। यिन दुईटामा चाहिँ कुन बढी मिल्छ त्यो कुरा दुईटा भनेको हो, बी र डी दुईटै नमिलेको। पूरक वस्तु भनेको कलम र मसी, जस्तो कलमको मूल्य बढ्दा मसीको माग घट्यो, माग घट्छ होइन। अब यो आपसी सम्बन्धले गर्दा चाहिँ यिनीहरू पोजिटिभ थिए। चिया र चिनी कसरी पूरक, चिया र चिनी भयो हो, चिया र चिनी पनि भयो। जस्तो कलमको मूल्य बढ्दा मसीको माग घट्छ घट्दैन। पूरक वस्तु भनेको एक आपसमा अति सम्बन्ध भएका वस्तुहरू, एउटा वस्तु किन्दा अर्को वस्तु किन्नै पर्छ। जस्तो मोबाइल र चार्जर, बाइक र त्यो पेट्रोल। अनि प्रतिस्थापन भनेको एउटा चाहिँ किन्दा अर्को नकिन्ने, जस्तो चिया खाँदा कफी खाइन्न नि त होइन, कोकाकोला खाँदा फेन्टा खाइँदैन, त्यस्तो भयो। कलमको मूल्य बढ्यो, जस्तो यो कलमको मूल्य बढ्यो, यो कलमको मूल्य बढ्यो, तपाईँ कलम किन्नुहुन्न, अनि कलम नकिन्दा मसी पनि किन्नुहुन्न नि। यो कलमको मूल्य बढ्यो, त्यसले गर्दा मसीको माग घट्यो, किन तपाईँ कलमै जस्तो जुत्ताको मूल्य बढ्यो, जुत्ताको मूल्य बढ्दा मसी त किनिन्न नि त, के अरे मोजा किनिन्न, किन यो मोजा भन्ने हुन्छ क्या। कलमको मूल्य बढ्यो, यतापट्टि मूल्य बढ्यो, यतापट्टि माग घट्ने, मूल्य बढ्दा माग घट्छ भने त मागको नियम हो नि त, मूल्य बढ्दा माग घट्नु त मागको नियम हो नि होइन, यो त मागको नियम लागु भएको छ फेरि यसमा, त्यसले गर्दा यसको एन्सर गिफेन गुड भयो। यसमा त पूरक वस्तु मागको नियम लागु हुन्छ, किनभने कलमको मूल्य बढ्दा मसीको माग त घट्यो त, यही हुनुपर्छ नि, मागको नियम त उल्टो हुनुपर्छ। त्यसले गर्दाखेरि नर्मल र आवश्यक अत्यावश्यक भनेको फरक हो, फेरि कुरा बुझ्नु होला है, अति आवश्यक भनेको फरक हो, नुन तेल अति आवश्यक हुन्, आवश्यक भनेको त सामान्य नर्मल गुडहरू भयो कि होइन। अति आवश्यक भनेको फरक हो, फेरि अति आवश्यक भनेको चाहिँ नुन तेलहरू त्यो नभई नहुने, आवश्यक भनेको त नर्मल चाहिने वस्तुहरू, सामान्य हाम्रो दैनिक जीवन चाहिने वस्तु हुन्। तर पूरक वस्तु त धेरैले हिजो पूरक वस्तु हान्नु भएको थियो होइन फिजिकलमा चाहिँ, यसको एन्सर गिफेन गुड भन्ने हुन्छ। ल त्यसपछि 8 नम्बर क्वेसन जाऊँ। अब यो किराहरूको कुरा छ होइन, यसमा पनि कुरा धेरै जोड्दा अलिकति हुन्छ। म तपाईँलाई हो अनुपजीले भन्नुभयो ठ्याक्कै त्यही हो। अब सुन्नु होला है, किराहरूको मैले अलिक छिटो भन्छु है, किराहरूको प्रवेश जस्तो हाम्रो बालनालीमा कति किरा प्रवेश गर्यो भने एउटा जिइएल भन्ने बिन्दु हुन्छ है। मैले यता लेखेँ, अलि तपाईँलाई कहाँनिर देख्न सहिलो हुन्छ, यहाँ लेखेँ माथि यहाँनिर यो जिइएल भन्ने तपाईँले सर्ट अलिक छिटो भने मैले टाइम बल्ल 8 नम्बर क्वेसन भएछ, हुन त लास्टतिर क्वेसनहरू धेरै छलफल नगरे पनि हुने खालका छन् होइन। जिइएल, इटिएल अनि इआइएल मैले यहाँ लेखेँ है, इआइएल यता लेखेँ मैले एकछिनको लागि इआइएल। बालीनालीमा किराहरू अथवा शत्रुजीव प्रवेशका धेरै बिन्दु छन् छन त। जस्तो मानव तपाईँको टाउकोमा जुम्रा पऱ्यो भने तपाईँले जुम्रा परेको कति बेला थाहा पाउनुहुन्छ, जुम्रा कति बेला मार्नुहुन्छ र जुम्राले तपाईँलाई कति बेला धेरै क्षति गरिसकेका हुन्छ भन्ने कुरा त्यो अप्सन सी भन्नु परेन अनुपजी। अब सुन्नु होला, जिइएल भनेको किरा प्रवेशको अधिकतम बिन्दु हो। कसरी अधिकतम भन्नु होला फेरि तपाईँले? जिएल भनेको जनरल इक्विलिब्रियम लेभल, अधिकतम बिन्दु, अधिकतम बिन्दु। तर यसमा सबैभन्दा कम किरा हुन्छन् है फेरि। अधिकतम बिन्दु किराको कहिलेकाहीँ यहाँनिर अधिकतम सङ्ख्या कुन हो? जिएल। यदि क्वेसनले चाहिँ जनरल इक्विलिब्रियम के अरे जनरल इक्विलिब्रियम लेभल भन्नाले केलाई जनाउँछ भने भए किराको अधिकतम सङ्ख्या भन्ने हुन्थ्यो। अधिकतम सङ्ख्या भनेको धेरै सङ्ख्या, अधिकतम भनेको धेरै सङ्ख्या भनेको होइन नि, बढीमा त्यति भनेको। जस्तो मानव उदाहरणको लागि 1 हेक्टर खेत छ है, 1 हेक्टर खेतमा बढीमा 3टा किरा भयो भने, 3टा फड्के किरा मानौँ जुन किरा भए पनि, 1 हेक्टर धान खेतमा बढीमा 3टा किरा भयो भने, बढीमा 3टा भनेको अधिकतम 3टा, त्योभन्दा बढी हुन पाएन। बढीमा 3टा किरा भयो भने त्यसले चाहिँ बालनालीमा खासै क्षति गर्दैन भन्ने भयो कि। तपाईँको टाउकोमा बढीमा 2टा जुम्रा छ भने त्यो 2टा जुम्राले खाएको तपाईँ थाहा पाउनुहुन्न भनेको। तपाईँको टाउकोमा अधिकतम 2टा जुम्रा छ भने त्यो 2टा जुम्राले खाएको तपाईँले फिलिङ गर्नुहुन्न, अनुभवै हुन्न तपाईँलाई भने हो। जिएल भनेको किरा प्रवेशको त्यो सामान्य बिन्दु हो, नर्मल बिन्दु हो, तर अधिकतम सङ्ख्या निर्धारण हुन्छ त्यहाँनिर, त्योभन्दा बढी हुन पाएन। यदि 3 भन्दा बढी भयो भने त फेरि बर्बाद हुन्छ, 3 भन्दा बढी हुन पाएन, अधिकतम बिन्दु 3 हो भने 3 भन्दा कम हुन्छ त्यहाँ किरा, 2 हुन्छ, 1 हुन पायो तर 4 हुन पाउँदैन, अधिकतम त्यति भनेको त्यस्तो। तपाईँ जस्तो तपाईँले 3टा भन्दा बढी रोटी खान पाउनुहुन्न भनेको तपाईँले एउटा खान पाउनुभयो नि त होइन, दुईवटा पनि खान पाउनुभयो तर 4टा खान पाउनु भएन भन्ने हुन्छ नि, हो त्यस्तै। यो भनेको सबैभन्दा सामान्य बिन्दु, अधिकतम भन्दाखेरि कहिलेकाहीँ धेरै हो भने नसोच्नु होला। अनि यो इटिएल भनेको economics threshold level, economics threshold level भनेको कस्तो भने किरा प्रवेशको त्यो बिन्दु जुन बिन्दुमा जुन बिन्दुमा चाहिँ किराहरूले क्षति सुरु गरिसके तर नियन्त्रण गर्न सकिन्छ, क्षति चाहिँ सुरु गरिसके तर नियन्त्रण गर्न सकिन्छ भने त्यो विषादी प्रयोग गर्ने समयभन्दा पनि किरा नियन्त्रण गर्ने अवस्था भन्न सकिन्छ। यसमा चाहिँ किरा नियन्त्रण गर्ने अवस्था त्यो भनेको बिचको बिन्दु हो। त्यहाँ किराहरू सामान्य अवस्थामा पनि छैनन्, किराहरू धेरै बढेका पनि छैनन् होइन, धेरै बढेका पनि छैनन्। त्यो भनेको कस्तो हो भने किराहरू प्रवेशको त्यो बिन्दु जहाँ चाहिँ किराले क्षति गरिसक्यो तर त्यसलाई नियन्त्रण गर्न सकिन्छ। किराले क्षति गर्न तपाईँको टाउकोमा 10वटा जुम्रा भयो भने तपाईँको टाउको चिलाउन थाल्छ, यताउति हुन थाल्छ, तर तपाईँले त्यो 10वटा जुम्रा टिपेर फाल्न सक्नुहुन्छ कि सक्नुहुन्छ। त्यसलाई भन्छन् इटिएल, इकोनोमिक्स थ्रेसहोल्ड। थ्रेसहोल्ड भनेको बिचैको ढोका होइन, बिचैको बिन्दु भयो। अब यो इकोनोमिक्स इन्जुरी लेभलमा दुईटा अर्थ छ, यो बी र सी दुइटै मिल्दछन्। अब अप्सन अनुसार सी बढी मिल्दछ। इआइएल भनेको किरा प्रवेशको त्यो न्यूनतम सङ्ख्या, यसको न्यूनतम सङ्ख्यै हुन त न्यूनतम हो, यो न्यूनतम बिन्दु हो। न्यूनतम भनेको कस्तो भने तपाईँको टाउकोमा चाहिँ कम्तीमा 20वटा जुम्रा भयो भने त्यो 20वटा जुम्राले खान सुरु गरिसक्यो। अब तपाईँको कम्तीमा भन्ने हुन्छ, फेरि कम्तीमा 20 भनेको त बढीमा 30, 40, 100, 1000, लाख पनि त हुन पायो। कम्तीमा 20 भनेको 30 पनि हो, 40, 50, 60, कम्तीमा 20 भनेको 20 भन्दा कम हुने भने होइन नि त। कम्तीमा 20 भनेको 20 भन्दा बढी हुन पायो तर 20 भन्दा कम हुन्न त्यहाँ भने 20 भन्दा कम्तीमा 20 भनेको त हजारौँ लाखौँ करोडौँ हुन पायो। भनेको किरा प्रवेशको त्यो न्यूनतम बिन्दु हो। कहिलेकाहीँ सुन्दा अचम्म लाग्छ तर सबभन्दा धेरै क्षति भइसकेको बिन्दु हो इआइएल भन्ने यस्तो बिन्दु कि तपाईँले किरा नियन्त्रण गर्न सक्नुहुन्न। अब त्यहाँनिर त्यहाँ किराको नियन्त्रण गर्नै सक्नुहुन्न, किराले आर्थिक रूपमा धेरै क्षति गरिसकेको हुन्छ होइन, ध्वस्तै भइसकेको हुन्छ कि बालनाले। अब किराको न्यूनतम सङ्ख्या पनि भन्न मिल्छ, यो ठिक छ एन्सर त, यो पनि ठिक छ। किराले आर्थिक नोक्सान गर्ने न्यूनतम स्तर, त्यसले गर्दा यो इकोनोमिक्स भएको भएर, इकोनोमिक्स त आर्थिक क्षतिको कुरा हो नि त, इकोनोमिक्स इन्जुरी भनेको आर्थिक रूपले चाहिँ क्षति भइसकेको बिन्दु भनेको किराले आर्थिक नोक्सान गर्ने न्यूनतम स्तर भनेको सबभन्दा राम्रो, किनभने त्यतिसम्मको किरा कम्तीमा यति किरा भयो भने त्यहाँ आर्थिक रूपमा क्षति भइसक्यो, अब तपाईँले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्न। इआइएललाई नियन्त्रण गर्न सकिन्न। जिइएल भनेको तपाईँले नियन्त्रण नगरे पनि हुन्छ, त्यहाँ किराले खान्न के अधिकतम 3टा 4टा भन्ने हुन्छ, त्यसले केही असर गर्दैन। इटिएलमा नियन्त्रण गर्न पर्यो, बचाउन सकिन्छ बाललाई। अब इआइएल भनेको त इन्जुरी, इन्जुरी भनेको त सीमा पार गरिसक्यो, त्यसले क्षतिको सीमै पार गरिसक्यो नि इन्जुरी भने त, भने यसलाई नियन्त्रण गर्न सकिने इआइएल भनेको। अप्सन अनुसार बी र सी दुइटै ठिक छन्, तर सी अलिक बढी मिल्दो किन छ भने आर्थिक नोक्सानको कुरा पनि यसमा जोडेको भएर न्यूनतम स्तर त दुइटै न्यूनतम हो, तर बी भन्दा सी अलिक बढी मिल्दछ होइन। यो कुरा बुझ्नु होला। एकचोटि यो क्वेसन आएको छ लोकसेवामा, अस्ति भर्खरै कता आएको छ यो क्वेसन, कति याद गर्नु भएको छ, यो कुरा आज आउनु पनि सक्छ होइन। ल यसलाई मैले व्यक्त गरेँ होइन, यति कुरा भयो। अब यो 9 नम्बरको क्वेसनको त्यति धेरै ब्रिफिङ गर्न पर्दैन है फेरि। अब मधेसमा आएको थियो होइन, अब मधेसमा आएको थियो धानको टुङ्ग्रो भाइरस होइन, राइस टुङ्ग्रो भाइरस रोग कुन माध्यमबाट सर्छ, यसमा धेरै कुरा जोड्न परेन होइन। अब व्हाइट फ्लाई धानमा लाग्दै लाग्दैन, एपिड पनि धानमा लाग्दै लाग्दैन, स्टिम बोरर लाग्छ डाँठको त्यो छ नि त येलो स्टिम बोरर, त्यसले गर्दैन। यो भनेको लिफ ओभर फड्केले सार्छ, यसको एन्सर यो भइहाल्यो, यसमा धेरै कुरा जोडिन है। अब सुन्नु, तपाईँलाई म थोरै कुराहरू जोडेँ। भाइरस के को माध्यमबाट सर्छ, तपाईँलाई इक्जाममा आए भाइरस सर्ने माध्यम के हो, एकछिन है, यस तपाईँ नटिप्नु होला अहिले। हावा, किरा होइन, पानी, सबै। भाइरस कुन माध्यमबाट बिरुवामा सर्छ भने के हान्नुहुन्छ? यो किन यो क्वेसन मैले किन राखेको भने तपाईँलाई कारण छ। यो क्वेसन सजिलो हो, तर मैले तपाईँलाई केही यसमा लजिक दिन्छु भन्ने हिसाबले राखेको हो। सजिलो त यो कोही कसैले पनि बिगार्नु भएन यो क्वेसन। भाइरस हावाबाट सर्दैन, हावाबाट सर्ला तर सरेको भने त्यस्तो पाइँदैन, नसर्ने पनि होइन, सर्न सक्ला, यो सर्दैन खासै, पानीबाट पनि सर्दैन। भाइरस सर्ने भनेको त्यसको लागि भेक्टर किरै चाहिन्छ, भेक्टर किरा चाहिन्छ।
सबैभन्दा धेरै भाइरस केले सार्छ त? जस्तो प्रकृतिमा भाइरस जन्य रोगहरू जति छन् बालनालीमा लाग्ने, त्यो बालीनालीमा लाग्ने भाइरस जन्य रोगहरू सबैभन्दा धेरै केले सार्छ भने सबभन्दा धेरै सार्ने भनेको लाई किरा, एक नम्बर लाई हो म्याक्सिमम् बालनालीमा। तपाईँलाई सुन्नु होला है त, मानव तपाईँलाई सुन्तलाको स्याउको केसैको भाइरस रोग सोध्यो, तपाईँलाई यो ठ्याक्कै यहीले सार्छ भन्ने कुरा याद भएन भने लाई हान्नु होला। मानव अलैँचीको, मकैको, कोरोना केबाट सर्छ लोकसेवा, यस्तो हुन्छ। कोरोना रोग भनेको मान्छेको चाहिँ श्वास प्रश्वासबाट सर्ने रोग हो होइन, त्यो रियालहरूबाट थुकबाट सर्छ, त्यो पनि सिधै हावा श्वासबाट भन्यो भने सिधै श्वासकै त्योबाट सर्दैन होइन। कोरोना भनेको रियालबाट सर्छ, त्यो यस्ता हुन्छन्। त्यो ह्युमनका कुरा एनिमलका कुराहरू पनि फरक हुन्छ होइन, सर्ने माध्यमहरू। हाम्रा रोगहरू पनि त जस्तो उही भाइरसहरू कुनै रियालबाट सर्छ, जस्तो हामीलाई उसले खान्छ लामखुट्टेले टोक्छ, त्यो के अरे डेङ्गी, लामखुट्टेले टोक्यो भने मात्रै सर्छ। डेङ्गी रोग मान्छे एउटा मान्छे र अर्को मान्छेमा सर्दैन नि, लामखुट्टे टोक्यो भने सर्छ होइन। कोरोना भाइरस पनि तपाईँले सास फेर्दा सर्दैन, हाम्रो मुखबाट नाकबाट थुक्का अथवा सिगानको त्यही टच हुनुपर्छ कोरोना भाइरस सर्नको लागि। जस्तो एचआइभी सर्नको लागि फरक छ, त्यसले गर्दा आफ्नो आफ्नो छ नि त तरिकाहरू त सर्ने माध्यमहरू। अब तर बालबालिका रोगहरू हावाबाट सर्दैनन् खासै, भाइरसहरू पनि त खास मान्छेका भाइरस होइन अलिअलि त लाग्न सक्ला, जस्तो रेबिस केबाट लाग्छ, कुकुरले टोक्यो भने रेबिस लाग्छ नि त होइन, त्यस्तो छ। किराबाट सर्छ म्याक्सिमममा सार्ने भनेको लाइली हो है। अब व्हाइट फ्लाईले के सार्छ, गोलभेडाको सार्छ, फेरि गोलभेडाको पात खुम्चिने होइन, लिप कर्ल भाइरस यसले सार्छ है, हो यसको लिप हो पर्यो होइन। भाइरसहरू प्रायः किराका माध्यमबाट छन्, धेरै जसो सार्ने भनेको लाइली हो। अब यहाँनिर थोरै कुराहरू मैले अलिअलि तपाईँलाई हुन त यसमा धेरै कुरा बताउने इच्छा थियो होइन, टाइम धेरै गइसकेको छ, हामी 10 नम्बर क्वेसनमा छौँ, एक घन्टामा सिद्ध्याउने भनेको त एक घन्टा 10वटै क्वेसन आउने भए। मौरीको वाग्ले डान्स, वाग्ले भनेको यसलाई नेपालीमा कम्पन नाच भन्छन् होइन, कम्पन नाच, कम्पन भनेको यसरी आर जस्तो भएर नाच्ने हो। यो मौरीमा तीन किसिमको डान्स हुन्छ, म धेरै कुरा जोडिनँ होइन, अब फेरि चाहिने कुरा धेरै छलफल पनि गर्न परिहाल्यो होइन, फिडब्याक भन्ने के अरे बिसी भन्दै पनि हिँड्न भएन, यो चाहिँ मच्छरबाट सर्दैन। अब सुन्नु होला, मौरीको वाग्ले डान्स के को लागि प्रयोग हुन्छ? पहिलो कुरा मौरीले डान्स के को लागि गर्छ? तिनवटा डान्स छन् है, एकदम नजिकमा छ भने मौरी नजिकमा छ भने हाँसिया नाच नाच के अरे गोलो नाच नाच्छ, अलि टाढा छ भने हाँसिया नाच नाच्छ, अझै टाढा छ भने यसरी हल्लिएर कम्पन नाच नाच्छ होइन। तिनवटा नाच हुन्छ, म त्यता गइनँ। एकदम नजिक छ भने यो, अलि टाढा हुँदा हाँसिया, अलि टाढा हुँदा कम्पन नाच। यो मौरीले डान्स के को लागि गर्छ, यसबाट चारवटा कुरा थाहा हुन्छ है। एउटा खानाको स्रोत, तपाईँले टिप्नु लागि कुरा, कहिलेकाहीँ माथिका सबै आयो भने चाहिएला होइन, खानाको स्रोत, अनि दिशा देखाउन भनेको कतातिर मौरी गएको छन् भनेर दिशा देखाउन होइन, दिशा निर्धारण गर्न, त्यसपछि दूरी बताउन कति टाढा छ त भनेर होइन बताउन, कति टाढासम्म गएको छ भनेर, र सामूहिक कार्य गर्न। खास गरी मौरीले चाहिँ यो चारवटा उद्देश्यले डान्स गर्छ। यो मौरीको डान्स भनेको यी हिसाबले भन्नुपर्दा एउटै भाषामा भन्नुपर्दा मौरीको यो सञ्चार हो। मौरीको सञ्चार भनेको डान्सबाट हुन्छ होइन, मौरीले जानकारी दिने हो कि खबरको आदान प्रदान डान्सबाट गर्छ। कुरा बुझ्नुभयो? अलि नजिक छ भने गोलो नाच, अलि पर गयो भने हाँसिया नाच, अझै टाढा छ भने यो हुन्छ। अब मौरीको नाच सुन्नु होला, खास गरी त मौरीले घरभित्र गर्छन्। कसरी? पहिला चाहिँ सुन्नु होला, यसको म तपाईँलाई थोरै कुरा भन्छु। मौरी के हुन्छ भने यो मौरी डान्स गर्ने काम जुनसुकै होस् कर्मी मौरीले गर्ने हो, जुनसुकैको भयो भने सेराना मेलिफेरा जसको पनि कर्मीले गर्छन्। कर्मीका मानव दुई चारवटा कर्मीहरू बाहिरतिर गएका थिए, पहिलामा दुई चारजना कर्मी बाहिर गएका थिए। यदि दुई चारवटा कर्मी बाहिर गएका थिए उनीहरूले खानाको स्रोत देखे होइन, त्यहाँनिर चाहिँ यसो उपयुक्त वातावरण देख्यो भने ती दुई चारवटा मौरीहरू घरमा आउँछन्, अनि घरमा आएर वाग्ले डान्स नाच्छन्। अनि वाग्ले डान्स नाच्यो भने बुझ्नु पऱ्यो ए हामी त्यहाँ जान पऱ्यो भने अरूले बुझ्छन् कि फेरि अरू कर्मीले अरू घरका कर्मीलाई जानकारी दिन ल है यो डान्स गर्छन्। डान्स गरेपछि उसले पहिला दुई चारवटा कर्मी बाहिर गएका हुन्छन्, अनि बाहिर उनीहरूले खानाको स्रोत देख्छन्, त्यो खानाको स्रोत देखेर उनीहरू घरभित्र आउँछन्, अनि घरभित्र नाचेपछि अरू मौरीले त्यसको जानकारी पाउँछन् र तिनीहरूले नाचेअनुसार त्यति टाढा पुग्नुपर्छ भन्ने कुरा थाहा पाउँछन् कि यो होइन। अब त्यसले गर्दा मौरीको डान्सबाट खतरा जनाउन यसले पक्कै पनि नयाँ घार बनाउनको लागि त रानो हिँड्ने अगाडि कर्मीले बनाउने होइन नि त, नाचेर घार बन्दैन। नयाँ घार बनाउनु पऱ्यो भने त रानो मौरी अगाडि लागेर जानुपर्छ। रानी चयन गर्न पनि आवश्यक छैन। यसको भनेको खाद्यको स्रोत स्थान बताउन होइन, कति टाढा खाना छ भन्ने कुरा दिशा अथवा दूरी निर्धारण गर्नको लागि यो कार्य आवश्यक छ। वाग्ले डान्स जसलाई कम्पन नाच भन्छन्, यो पनि कति भने टाढाको दूरी, फेरि है नजिकको दूरी, नजिकको दूरी हो भने गोलो हुन्थ्यो, अलि टाढाको दूरी हो भने के हुने भयो त कम्पन नाच भन्ने हुने भयो नि। यो कुरा बुझ्नुभयो।
डान्सको बारेमा धेरै कुरा भन्दा अलि होइन टाइम जान्छ, छिटो भने मैले यसलाई। अब मौरीको विष ग्रन्थि कुन भागमा हुन्छ? मौरीमा खास गरी चारवटा ग्रन्थि बढी हुन्छन्। शिरमा, मौरीको शिरमा के हुन्छ भने शिर ग्रन्थि हुन्छ हैन, शिर ग्रन्थि हुन्छ। यो कुरा बुझ्नु भएको छ। शिर ग्रन्थिबाट के आउँछ? रोयल जेली आउँछ हैन, 6 देखि 12 दिनको हुन्छ कि यो रोयल जेली आउँछ हैन, 6 देखि 12 दिनको पिरियडमा एकदमै यो रानुको खाना हो। अब पखेटामा केही पनि होइन, पखेटाले उड्ने काम गर्छ हैन, उड्ने पखेटा। पेटमा चाहिँ एउटा महक ग्रन्थि भन्ने हुन्छ। महक ग्रन्थिले शत्रुजीव निर्धारण गर्छ, यसले शत्रुजीव कता छन् भन्ने कुरा थाहा पाउँछ हैन। अनि पेटमा चाहिँ चारवटा मैन ग्रन्थि हुन्छन्, मैन ग्रन्थि पेटको बिचमा, र पेटको अन्तिम भागमा चाहिँ विष ग्रन्थि हुन्छ। फेरि मौरीको पुच्छर भन्ने हुन्न है, फेरि मौरीको अन्तिम भाग विष ग्रन्थि हुन्छ जसले चाहिँ हैन खिल बनाउँछ। यो कुरा छ हैन। अब खुट्टामा त अब के हुने, खुट्टा त अब प्राय खुट्टा तीन जोडा खुट्टा हुन्छन् हैन, खुट्टाका आफ्नै कामहरू छन्। यसरी अब यो शिर ग्रन्थि भन्ने हुन्छ शिरमा, जसले चाहिँ रियाल निकाल्छ, त्यो रोयल जेली जो रानुको होइन छाउराको एकदम महत्त्वपूर्ण खाना हो, डाइट हो त्यो। अनि पखेटा त उड्ने काम भइहाल्यो। पेटमा चाहिँ एउटा महक ग्रन्थि भन्ने हुन्छ। महक ग्रन्थि भनेको मह ग्रन्थि होइन, महक, महक भनेको त्यसले चाहिँ शत्रुजीवहरू कता छन् के छन् भन्ने पहिचान गर्छ। अनि पेटमा चारवटा मैन ग्रन्थि हुन्छन्, अनि यो मैन ग्रन्थि हुन्छन्, यो आउने भनेको 12 देखि 18 दिनमा आउँछ यो, र यसले के गर्छ मैन निकाल्छ। अनि लास्टमा चाहिँ यो होइन यो 18 देखि 20 दिनमा चाहिँ लास्ट पेटको अन्तिम खण्डमा विष ग्रन्थि भन्छ, त्यसले खिल निकाल्छ र खिलले मौरीलाई चिल्ने काम गर्छ होइन। मौरीले टोक्दैन है, चिल्छ। यसरी मौरीको विष ग्रन्थि कहाँ आउने भयो त पेटमा हुन्छ, कुरा बुझ्नु होला। मौरीले यस्तो हुन्छ, घार बाहिर गएर जानकारी लिन्छ, यो दुई चारवटा मौरीले, अनि घरभित्र गएर नाच्छन्। अब घार बाहिर पनि नाच्दै जान सक्ने भयो है, नाच्दै गाउँदै बजाउँदै जान सक्ने कुराहरू भए त्यसो छ। अब यहाँनिर जाउँ, हावाबाट परागसेचन हुने बाली कुन हो, कुन होला? अब पोलिनेसनको कुराहरू छ होइन। खुर्सानी सेल्फ पोलिनेटेड हो होइन, यसमा स्वयं सेचन हुन्छ, यसमा हावाको कुनै सम्बन्धै भएन, आफैमा सेचन हुन्छ। गोलभेडा पनि सेल्फ पोलिनेटेड हो, अनि यो पनि स्वयं सेचित हो। यसमा पनि खास किराहरूको मन आवश्यकतै हुँदैन, त्यो उही फुलमा सेचन हुनसक्छ कि। अनि गोलभेडा र खुर्सानी भने त स्वयं सेचित हुन् नि त यिनीहरू। आज खुर्सानी त अप्सन हो होइन, अप्सन खुर्सानी सेल्फ नै अप्सन है, खास गरी सेल्फ बढी हुन्छ भने त सेल्फ बढी, सेल्फ 75% हुन्छ जे भए पनि ठिक छ। अप्सन हो वास्तवमा, अप्सन भनेको अक्सर भयो। यसमा पनि प्रायः किराहरूको हावाको त्यति खाँचो पर्दैन। काउलीमा चाहिँ स्पेसल्ली भन्नुपर्दा किराले बढी सेचन गर्छ होइन, पुतलीहरू मौरीहरूबाट धेरै सेचन हुन्छ, भमराबाट। अनि हावाबाट हुने खास गरी भनेको मकैमा हो, यो अनुसार चाहिँ मकैमा हुने भयो। हावाबाट बढी सेचन हुने भनेको मकैमा मौरीले पनि गर्छ, मकै मौरीले नगर्ने भने मौरीले पनि गर्छ। मकै त क्रस पोलिनेटेड हो नि, काउली पनि क्रस पोलिनेटेड, यो पनि क्रस पोलिनेटेड हो होइन। यिनी दुईवटा सेल्फ खुर्सानी त अप्सन भयो, अप्सनको बिचैको सेल्फ पनि हुनसक्ने क्रस पनि हुनसक्ने होइन। तर खुर्सानीमा त्यो भए पनि 75% सेल्फ 25% क्रस हुन्छ होइन, मकै त क्रस भयो। यसरी हावाबाट चाहिँ मकैमा बढी सेचन हुनसक्छ। यसलाई मैले अलिक छिटो स्किप गरेँ यसलाई, अब सबै परागसेचनको टर्मभन्दा अलिक टाइम लाग्छ। अब यहाँनिर कुरा छ होइन, हाल कुन प्रदेशमा सबैभन्दा धेरै कोदो उत्पादन हुने गरेको छ? यिनी सबै प्रदेशमा कोदो उत्पादन राम्रै हुन्छ। फेरि कोशी पनि कोदोको लागि फेमसै हो। अब कर्णाली झन् कर्णाली भएको, कर्णालीको त मेन रैथाने बाली कोदै हो होइन। अब लुम्बिनी पनि धेरै ठाउँमा कोदो हुन्छ, गण्डकी पनि रैथाने बालीको लागि फेमस हो, कोदो हुन्छ। तर अहिलेको जो हाम्रो नेपालको इस्ट्या होइन, स्टेटिस्टिकल इन्फर्मेसन अन एग्रिकल्चरल भन्ने छ एउटा होइन, एग्रिकल्चरल 2025मा निकालेको तथ्याङ्क हेर्ने हो भने नेपालमा सबभन्दा धेरै कहाँ फल्छ होइन? कुनै अलि पहिला कुनै टाइममा गण्डकी थियो, त्योभन्दा पहिला कर्णाली पनि थियो, यिनी सबै फल्छ फल्न त, तर सबभन्दा धेरै फल्ने प्रदेश कोशी है, कोशी प्रदेश हो, जिल्लामा चाहिँ फेरि खोटाङ जिल्ला। कोदोको उत्पादन सबभन्दा बढी यहाँ हुने गरेको छ हैन। कहिले अब कहिले यो कोशीभन्दा अलि पहिला गण्डकी पनि थियो, फेरि कुनै टाइम गण्डकी थियो, त्योभन्दा पहिला कर्णाली पनि थियो हैन। लुम्बिनी त त्यस्तो धेरै टपमा त आएन, तर पनि यिनीहरू सबैमा कोदो त नेपालको सातवटै प्रदेशमा खेती हुन्छ, कोदो त मधेसमा पनि खेती हुन्छ केही मात्रामा, त्यति धेरै राम्रो नभए तापनि हैन। एउटा कोदो सबैतिर खेती हुन्छ, उच्च पहाडमा राम्रो खेती हुन्छ, मधेसमा पनि अलिअलि खेती हुनसक्छ, तर उच्च पहाड सुइटेबल भयो। अनि त्यसरी कोशी प्रदेश बढी हुन्छ। यसको त के लजिक हुन्छ र हैन, के हुन्छ र यो स्ट्याटिस्टिकल इन्फर्मेसन अनुसारको तथ्याङ्क हो। तपाईँले यो कुनै बाली वस्तु कहाँ धेरै फल्छ, कहाँ कम फल्छ, उत्पादकत्व कहाँ बढी हो, कुन प्रदेश हो भन्ने कुरा जान्न मन लाग्यो भने तपाईँले गुगलमा गएर यो खोज्नु होला, statistical information on Nepalese agriculture 2025 हान्नु होला। सबैभन्दा लेटेस्ट बाली उत्पादन तथ्याङ्क चाहिँ यसमा छ। गण्डकीको यिनी यहाँ भएका सबै प्रदेशको प्रमुख रैथाने बाली कोदो, सबैको, कोशीको पनि कोदो, कर्णालीको पनि कोदो, लुम्बिनीको पनि कोदो, गण्डकी सबै प्रदेशको प्रमुख रैथाने बाली यिनी सबैको कोदो हैन। अब जस्तो गण्डकीमा उवा पनि फल्छ हैन, तिनी कुराहरू छन्। अब यो 14 को त धेरै कुरा जोड्न परेन, यो त सजिलो छ हैन, एउटा सजिलै क्वेसन भयो। मूल बिउको पृष्ठभूमि कस्तो हुन्छ भनेको छ हैन। अब मूल बिउको पृष्ठभूमि सेतो हुन्छ हैन, अक्षर फेरि कालो हुन्छ, यो कुरा बुझ्नु होला हैन। अक्षर कालो हुन्छ, पृष्ठभूमि सेतो हुन्छ। सेतो पृष्ठभूमि अरू कसैको पनि हुन्छ नि, फेरि कसको हुन्छ भन्नु त? प्रमाणित बिउको पनि सेतो हुन्छ है पृष्ठभूमि। यदि तपाईँलाई यहाँनिर प्रमाणित बिउको पृष्ठभूमि कस्तो हुन्छ सोधेको भए प्रमाणित बिउको पृष्ठभूमि सेतै हो, निलो होइन भन्नुला, फेरि निलो होइन, प्रमाणित बिउको पनि पृष्ठभूमि सेतै हुन्छ। मूल बिउको पनि पृष्ठभूमि सेतो, प्रमाणितको पनि सेतो। अनि मूल बिउको ट्याग पनि, मूल बिउको ट्याग कस्तो भन्दा ट्याग सेतो है, फेरि सेतो ट्याग हुन्छ मूल बिउमा, तर प्रमाणितमा ट्याग चाहिँ निलो हुन्छ, किनभने त्यो सेतो पृष्ठभूमिमा भए पनि डन्डी चाहिँ यहाँ निलो राखेको हुन्छ कि साइडमा। त्यसले गर्दा प्रमाणित बिउको पृष्ठभूमि कस्तो हो भने सेतो हो, ट्याग चाहिँ फेरि निलो निलो जनाइन्छ। प्रमाणित बिउको ट्याग सोध्यो निलो, पृष्ठभूमि त सेतै हो। कहिलेकाहीँ मान्छे झुक्किन्छ नि यसमा। अक्षर चाहिँ निलो हुन्छ फेरि हो, अरू सबैको अक्षर काला हुन्छन्, तर प्रमाणित बिउको ट्यागको अक्षर निलो हुन्छ, साइडमा निलो डन्डी हुन्छ। यही निलो डन्डीले गर्दाखेरि यहाँ निलो डन्डी हुन्छ कि एउटा हो, यो निलो डन्डीले गर्दाखेरि प्रमाणित बिउको ट्याग चाहिँ निलो भएको हो हैन। यो चाहिँ बुझ्नु होला। अब यसमा मूल बिउको पृष्ठभूमि सेतो, यदि यहाँनिर प्रमाणितको भनेको भए पनि सेतो हुन्थ्यो नि, कहिलेकाहीँ त झुकिनुहुन्छ क्या, ए प्रमाणित बिउको पृष्ठभूमि त निलो होइन भन्नुहुन्छ, निलो होइन, निलो ट्याग भनेको भए निलो हो, पृष्ठभूमि सेतो, ट्याग निलो, अक्षर पनि निलो है प्रमाणितको चाहिँ। यो कुरालाई याद गर्नु होला। अब यो क्वेसनमा धेरै छलफल आवश्यक पर्दैन। कृष्णा निल कुन बालीको प्रमुख झारो भनिएको छ? अब यो गहुँको झारो है, हुन त यो कृष्ण निल भन्ने अब गहुँमा लाग्छ, गहुँको सबभन्दा धेरै प्रमुख झार भनेको रगते हो हैन, मर्निङ ग्लोरी हो। गहुँको प्रमुख झार भनेका यिनी हुन् हुन त फेरि सबभन्दा रगते झार हैन, फलारिस माइनर हुन त सबभन्दा धेरै त फलारिस माइनर, मर्निङ ग्लोरी, कुटिल कोसा पनि हो हैन, कुटिल कोसा, यिनी झारहरू बढी देखिन्छन् गहुँमा। सबभन्दा धेरै गहुँमा देखिने भनेको गहुँको मिमिक विड, सबभन्दा हैन हानिकारक झार भनेको रगते झार हो हैन, फलारिस माइनर यो गहुँको मामा हो यो हैन, गहुँको मामा भन्छन् यसलाई, रगते झार। धानमा सबभन्दा बढी के देखिन्छ? सामा हैन, सामा, अब जलकुम्भी हैन, यस्ता भए। अब मकैमा बन्सो हैन, बन्सो, त्यसपछि काने हैन, मकैमा देखिने झारहरू, सरियो मेलो यस्ता खालका देखिन्छन् हैन। जलकुम्भी जङ्गली धान भयो हैन, यस्ता यस्ता देखिने भए। तर यो कृष्णा निल भन्ने चाहिँ सबभन्दा धेरै देखिने भनेको गहुँ हो। गन्धे धेरै छन् झारहरू। धानमा सबभन्दा धेरै देखिने सामा सबभन्दा, तर बिउ उत्पादन निषेधित जङ्गली धान हो। धानको बिउ उत्पादन गर्दा कुन झार निषेध गरिएको छ भन्दा जङ्गली धान, तर धानमा सबभन्दा धेरै देखिएको फेरि कुन हो? सामा। यो जङ्गल धान चाहिँ अलिक बिउमा असर गर्छ क्या, अहिले निषेध छ। गहुँमा सबभन्दा धेरै देखिएको रगते र निषेधित पनि रगते नै छ हैन। तोरीमा चाहिँ सत्यानाशी, तोरीमा सत्यानाशी बढी देखिन्छ हैन। मकैमा यिनी बन्सो, काने, चरी मेलोहरू यिनीहरू भए। कृषिनीहरूको कुराहरू यो भयो। अब क्वेसन नम्बर 16 छ, सिड स्टोरेजको लागि उपयुक्त तापक्रम र आर्द्रता कस्तो हुन्छ? बिउको भण्डारण गर्दा मैले अलि छिटो भनिरहेको छु किनभने हामी 1 घन्टा भएको आधा क्वेसन मात्रैमा छौँ होइन, त्यही भएर अलि छिटो छिटो गर्न चाहेँ। यति धेरै लामो छलफल गर्दा त एउटै क्वेसनले 15 मिनट खाने भयो। बिउ भण्डारण गर्दा के हुनुपर्छ सुन्नु होला। तापक्रम बढी, हाई टेम्परेचर, हाई ह्युमिडिटी, आर्द्रता बढी, यो ठिक छैन। तापक्रम बढ्यो भने बिउको आयु घट्छ, यो ठिक छैन, किनभने तापक्रम बढ्यो भने बिउ सुक्छ, बर्बाद हुन्छ। हाई टेम्परेचर त हेर्नै भएन, तापक्रम बढ्यो भने हुँदैन भने हाई टेम्परेचर लो ह्युमिडिटी यो पनि मिलेन, तापक्रम बढ्ने बित्तिकै सिद्धियो। लो टेम्परेचर तापक्रम त कम छ तर ह्युमिडिटी पनि एक्कासी बढ्यो भने त्यहाँ पनि असर हुन्छ फेरि होइन, बिरुवाको चाहिँ श्वास प्रश्वास के अरे बिउको श्वास प्रश्वास गति सबै बिग्रिन्छ, यो पनि ठिक छैन। त्यसले गर्दा बिउ भण्डारण गर्दा तापक्रम पनि कम, ह्युमिडिटी पनि कम र बिउमा हुनुपर्ने चिस्यान पनि कम हुनुपर्छ। सामान्यतया के भनिएको छ भने कुनै पनि बिउ भण्डारण गर्दा 5 देखि 10 डिग्री सेल्सियस तापक्रम होइन, 55 देखि 65% आर्द्रता र 10 देखि 12% त्यो बिउमा चाहिँ चिस्यान हुनुपर्छ। बिउको चिस्यान 10 देखि 12% हुनुपर्छ होइन। भण्डारण गर्दा 5 देखि 10 डिग्री सेल्सियस तापक्रम भनेको त लो हो नि त यो त। आर्द्रता पनि 55-65 भनेको त लो हो, वास्तवमा त 80-90 हुन्छ नि त आर्द्रता त धेरैमा होइन। 55 देखि 65% यो पनि लो हो। चिस्यान पनि 10 देखि 12 भनेको बिउको चिस्यान पनि लो हो, सबै कुरा लो हुनुपर्छ। एकजना हेरिङटन भन्ने व्यक्तिले के भनेका छन् भने, हेरिङटनले यो सोध्या पनि छ एकचोटि इक्जाममा, हेरिङटन भन्ने व्यक्तिले के भनेका छन् भने तापक्रम 5 डिग्री सेल्सियस कम गरियो र यो बिउको चिस्यान 1% कम गर्यो भने आयु के हुन्छ, बिउको आयु चाहिँ दोब्बर हुन्छ भने उनले, हेरिङटनले त्यस्तो भने कि तापक्रम कम भयो, जस्तो तपाईँले 5 डिग्री सेल्सियस प्रत्येक के अरे भण्डारणमा तापक्रम घटाउनु भयो अथवा बिउमा रहेको चिस्यान 1% घटायो भने बिउको आयु डबल हुन्छ भनेर हेरिङटन भन्ने व्यक्तिले निकालेका छन्। त्यसले गर्दा बिउ भण्डारण गर्दा सबै कुरा कम, तापक्रम कम, आर्द्रता कम र बिउमा हुनुपर्ने चिस्यान पनि कम हुनुपर्छ। त्यसले गर्दा हाई टेम्परेचर भन्ने कुरा दुईवटा मिल्दै मिल्ने भएन, लो टेम्परेचर हेर्न पऱ्यो, लो ह्युमिडिटी हेर्न पऱ्यो, एन्सर बी ठिक छ होइन। यो कुरा पनि भइहाल्यो। ल ल 17 number, diffusion of innovation theory कसले प्रतिपादन गरेका हुन्? यो डिफ्युजन अफ इनोभेसन भनेको नवप्रवर्तक अथवा यसलाई गरण प्रक्रिया भन्न खोजेको होइन, गरण प्रक्रियाका थ्योरी कसले निकाले त भन्न खोजेको। अब सुन्नु होला, अल्बर्ट हवार्ड भनेको प्राङ्गारिक कृषिका प्रतिपादक हुन्। यिनले चाहिँ प्राङ्गारिक कृषिको प्रतिपादन गरे, प्राङ्गारिक कृषि अभियान चलाए, जसले गर्दा यिनलाई प्राङ्गारिक कृषिको पिता भन्ने गरिन्छ। यिनी अल्बर्ट हवार्ड भन्ने व्यक्ति जसले चाहिँ प्राङ्गारिक कृषि क्रान्ति होइन, प्राङ्गारिक कृषि अभियान, प्राङ्गारिक कृषिको सञ्चालन गरे, त्यसले गर्दा यिनी प्राङ्गारिक कृषिका जनक अथवा प्राङ्गारिक कृषिको यिनलाई पितो भन्ने गरिन्छ होइन। जेपी लेगन्स भन्ने व्यक्ति कृषि प्रसारको पिता हो। यिनी कृषि प्रसारका पिता, यिनी कृषि प्रसारलाई चाहिँ व्यापक बनाए होइन, त्यसले यिनलाई कृषि प्रसारका पिता भन्ने गरिन्छ। कृषि प्रसार शिक्षा सम्बन्धी अथवा प्रसार शिक्षा सम्बन्धी व्यक्ति भए यिनी। आरबी स्मिथ भनेको अर्थशास्त्रलाई सबैभन्दा पहिला परिभाषा दिए, त्यसले गर्दा यिनी अर्थशास्त्रका प्रतिपादक हुन् होइन, अर्थशास्त्रका पिता हुन् यिनी चाहिँ पिता भने यिनी होइन। जो इभर्ट रोगर भन्ने छ, यो रोगर भन्ने व्यक्ति चाहिँ के हुन् भने गरण प्रक्रिया होइन, गरण प्रक्रिया अथवा इनोभेसन, यो प्रक्रियालाई चाहिँ यसको थ्योरी निकाल्ने व्यक्ति हुन्। जस्तो रोगर कहाँका हुन्, अब रोगर त कहाँका हुन् अब त्यो थाहा भएन केशव मगर्जी, यसो सर्च गर्नु न गुगलतिर, अब यो कहाँ कहाँ भनिदिउँ त मैले, आरबी स्मिथ कहाँ कहाँ हुन् अब के थाहा पाउने यार, तिनी पढ्या छैन नि त, अब जेपी लेखन कहाँको हो यो मान्छे होइन, पढ्या छैन। अब सर र यसो हेरेर पनि थाहा पाउन सकिने कुरा हुन्छ होइन। अब यिनी कहाँ कहाँ हुन् यसो खोजौँ न होइन, यो मान्छेको ठेगाना कता भनौँ त गुगलमा के भन्छ भनिदिन्छ होइन, यो ठेगाना त याद गरिएन है त्यो धेरै। अब तर यिनी गरणको आधारमा कृषकलाई वर्गीकरण गर्ने व्यक्ति होइन, हो त्यस्तो खालको होला नि त, कोही हेर्नु न कोही होला नि। त्यसले गर्दा यसको एन्सर के भयो त, 17को एन्सर रोगर भयो है। ल ल अब त्यसपछि क्वेसन नम्बर 18। अब यहाँनिर यो तपाईँहरू कतिको झुकिनु भयो कि झुकिनु भएन होइन, यो तपाईँहरूले यसलाई कसरी बुझ्नुभयो? इनोभेसन र एडप्टर एउटै हो। इनोभेसन भनेको नवप्रवर्तन भने हो, नवप्रवर्तनकै आधारमा कृषिलाई बाँड्नु भनेको इनोभेसन हो, के अरे एडप्सन प्रोसेसकै एउटा श्रृङ्खला हो कि इनोभेसन भनेको पनि होइन।
इनोभेसन भनेको अब नवप्रवर्तन भयो, नयाँ कुराहरू लिने। फ्रन्टलाइन डेमोन्स्ट्रेसन मुख्यतया कसले सञ्चालन गर्छ? यो आधार रेखा प्रदर्शन, आधार प्रदर्शन भने यसलाई आधारभूत प्रदर्शन भन्छ। यसलाई नेपाली भन्नुपर्दा आधारभूत प्रदर्शन भन्छन्। आधारभूत प्रदर्शनको मतलब आधारभूत रिसर्च भन्न खोजेकै हो है। फेरि तपाईँ धेरैले यो कुरा बुझ्नु भएन होइन, आधारभूत प्रदर्शन कसले गर्छ भन्न खोजेको। अब सुन्नु होला, जस्तो नेपालमा धेरै छन् नि होइन, यो कृषक समूहले प्राय के गर्छन्, नतिजा प्रदर्शन होइन, कृषकले गर्ने भनेको प्राय नतिजा प्रदर्शनहरू कृषकले गर्छन्। कुनै पनि काममा दुईटा प्रविधिको तुलना गर्छन्। कृषि प्रसार कार्यकर्ताले प्राय तरिका प्रदर्शन गर्छन्। सहकारीले के के गर्छन् त्यस्तो होइन, खास बजारीकरणका कुराहरू अब गर्ने भए यस्तो ठ्याक्कै यो प्रदर्शन भन्ने छैन होइन, सहकारीको त्यस्तो भन्ने भएन। यो आधारभूत भनेको सबैभन्दा सुरुमा गरिएको कृषकको खेतबारीमा सबैभन्दा पहिला गरिएको प्रदर्शनलाई आधारभूत प्रदर्शन अथवा आधारभूत अनुसन्धान भनी। आधारभूत अनुसन्धान भनेको के अरे अनुसन्धान केन्द्रमा हुने भयो। आधारभूत प्रदर्शन भनेको अनुसन्धान केन्द्रबाट पत्ता लागेका कुराहरू सबैभन्दा पहिला कृषकमा गर्ने हो। फेरि यो कुरा बुझ्नु होला है। आधारभूत अनुसन्धान कहाँ हुन्छ भने अनुसन्धान केन्द्रमा हुन्छ। आधारभूत अनुसन्धान अनुसन्धान केन्द्रमा हुन्छ। र आधारभूत प्रदर्शन कहाँ हुन्छ भन्दा कृषककै खेतबारीमा हुन्छ। हुन त कृषक खेतबारीमा हुन्छ आधारभूत प्रदर्शन, तर त्यो गर्ने दायित्व भनेको कृषि अनुसन्धान संस्थाको हो। किनभने त्यो सबैभन्दा पहिलाको बेसलाइन हो क्या, त्यो बेसलाइन भनेको सबैभन्दा सुरुको प्रदर्शन हो। सुरुको प्रदर्शन भनेको यदि अनुसन्धानकर्ताले आफ्नै अनुसन्धान केन्द्रमा पनि गर्न सक्छ त्यो, तर कृषकको सामान्य त्यो मिनिकिटहरू दिएर अथवा मिनिकिट दिएर हुन्छ कि होइन, अथवा ससाना तिनी प्रविधि दिएर हुन्छ, कृषकको खेतबारीमा गर्न सक्छ। त्यो भएर आधारभूत प्रदर्शन अनुसन्धान केन्द्रमा पनि हुन सक्ने भयो, अनुसन्धान केन्द्रले पनि त्यो देखाउन सक्ने भयो होइन, अथवा अनुसन्धान केन्द्रले कृषकको खेतबारीमा पनि गर्न सक्ने भयो। त्यसले गर्दा आधारभूत प्रदर्शन चाहिँ सबैभन्दा बढी कृषि अनुसन्धान संस्थाको भूमिका रहन्छ। अब कृषकले गरे तापनि त्यसमा भूमिका चाहिँ कृषि अनुसन्धानको हो होइन। जस्तो नतिजा प्रदर्शनमा प्रायः कृषकहरूको बढी भूमिका हुन्छ दुईवटा प्रविधिको तुलना गर्दा होइन। तरिका प्रदर्शनमा कृषि प्रसार कार्यकर्ताको बढी भूमिका हुन्छ। के हो तरिका प्रदर्शन, के हो नतिजा प्रदर्शन होइन, के हो त्यो यो भने तपाईँलाई अलिकति चासो त होला, त्यतातिर म गइनँ यिनीहरूको ब्रिफिङमा चाहिँ होइन। त्यो गर्दाखेरि अहिले आधा घन्टा त्यो तरिका प्रदर्शन नतिजा प्रदर्शन टाइम खान्छ, यिनीहरूको कम्पेरिटिभ गर्न पऱ्यो होइन, त्यो कुरामा म गइनँ अहिले। त्यसपछि क्वेसन नम्बर 19, यो त सजिलो छ होइन। फिल्ड डे कुन प्रकारको एक्सटेन्सन मेथड हो? फिल्ड डे भनेको यसलाई भन्छन् कृषक दिवस, के अरे फिल्ड डे भनेको दिवस हो, दिवस मात्रै भन्ने हो यसलाई, कृषक दिवस भन्दा पनि यो दिवस भनेको फार्मर डे हो, दिवस होइन। फिल्डमा गएर दिवस मनाउने कुरा यो के हो भन त, के हो दिवस मनाउने कुरा? इन्डिभिजुअल मेथड हो कि ग्रुप हो कि मास हो अथवा कुनै होइन। जस्तो हामीले कतै दिवस मनायौँ, दिवस पनि कस्तो खालको दिवस भन्ने हुन्छ। जस्तो त्यो फेरि दिवस भनेको खाद्य दिवस भन्न खोजेको होइन, त्यो दिवस फरक दिवस हो। यो दिवस भनेको त ज्ञान सिक्ने दिवस हो नि त। यो खाद्य दिवस धान दिवस भने जस्तो दिवस होइन नि फेरि, यो खाद्य दिवस धान दिवस भनेका फरक हुन्, तिनी भनेका नेपालभरि मनाउने उत्सव हुन्। यो दिवस भनेको त कुनै कुरा सिक्नको लागि एक दिन मनाउने दिवस हो नि त, कुनै नयाँ कुरा सिक्नको लागि फिल्डमा गएर मनाउने हो। फिल्ड डे भनेको त फिल्डमा गएर मनाउने हो नि त। यो कृषक दिवसै भन्न खोजेको कि फार्मर डे भन्न खोजेको भने कृषक दिवस एउटा मात्रै व्यक्तिले मनाउने भने त हुन्न होला होइन, एउटा मात्रै व्यक्तिले त मनाउँदै मनाउँदैन। अनि कृषक दिवस सारा गाउँभरिका पुरै नेपालभरिका मान्छे आएर मनाउने भन्ने पनि हुँदैन होला होइन, मास पनि हुँदैन। यो ठ्याक्क 20-25 जना व्यक्तिहरू गएर कतै होइन अनुसन्धान केन्द्रमा अथवा फार्म केन्द्रमा अथवा कृषक खेतबारीमा गएर एक दिनभरि कुनै कुरा सिकेर आउने हो कि, ग्रुप मेथड हो। यो दिवसमा के हुन्छ, कृषकहरू कुनै ठाउँमा जान्छन्, फिल्डमा जान सक्छन् अथवा अनुसन्धान केन्द्रमा जान सक्छन् अथवा फार्म केन्द्रमा जान सक्छन्। त्यहाँ गएर त्यहाँको गतिविधि बुझेर आउने हो। कुनै फार्म केन्द्रमा गएर, अनुसन्धान केन्द्रमा गएर, कुनै कृषकको बारेमा गएर त्यहाँको गतिविधि बुझेर आउने हो। अनि 20-25 जना मान्छे गएर एक दिनमा त्यहाँको सबै कुराहरू बुझेर जानेर आउँछन् कि। जस्तो तपाईँ हामी 20-25 जना जम्मा भएर मानौँ अदुवा बाली अनुसन्धान कार्यक्रममा कपुरगढमा गयौँ होइन, कपुरगढमा गइसकेपछि त्यहाँ गएर के गर्ने भयो भने त अदुवाको के के छ त्यहाँ गतिविधिहरू त्यो सबै सिकेर आउने भयो कि। त्यो गर्दा यसको एन्सर भनेको ग्रुप मेथड भयो। कृषक दिवस नि ग्रुप हो सर। कृषक दिवस त फार्मर डे भनेकै कृषक दिवसकै, कृषक दिवस पनि त एउटा फार्मर, कृषक दिवस farm field day farmer day एउटै कुरा भयो। राष्ट्रिय कृषक दिवस फरक हो फेरि। राष्ट्रिय कृषक दिवस के हो तपाईँलाई इक्जाममा आयो, राष्ट्रिय कृषक दिवस कस्तो प्रकारको हो भने के आउनुहुन्छ? राष्ट्रिय कृषक दिवस चाहिँ फेरि आम समुदाय किन त्यो नेपालभरि सँगै मनाउनु पायो कि। राष्ट्रिय कृषक दिवस त प्रत्येक वर्ष जेठको 27 गते मनाइन्छ नि होइन, अब त्यो प्रत्येक वर्ष जेठको 27 गते हुँदाखेरि त्यो नेपालभरि सँगै मनाइन्छ, त्यो राष्ट्रिय चाहिँ फेरि आम भयो होइन, यो कुरा बुझ्नु होला। अब यो क्वेसन त छिटो भने है मैले, कृषक समूहको मुख्य उद्देश्य के हो? तपाईँ हामीले कृषक समूह गठन गऱ्यौँ भने पहिलो कुरा त कृषकहरू त्यहाँ समूहमा सङ्गठित हुन्छ, एकदम ठिक छ यो कुरा। कृषक त सङ्गठित हुन्छ नि, ठिक छ, किनभने छरिरहेका कृषकहरू 20-25 जना 15-20 जना एक ठाउँमा आउँछन्। कृषि मेला फेरि आउँछ हुँदा है सुरक्षाजी, कृषि मेला भनेको त सबैले हेर्न पाउने हो नि त मेला त। फेरि प्रविधि विस्तार, कृषक समूहले नयाँ नयाँ प्रविधि कृषकलाई दिन्छन्, त्यो पनि ठिक छ। कृषक समूहले सामूहिक रूपमा उत्पादन बढाउँछ, यो पनि ठिक छ। त्यसले गर्दा यसको एन्सर माथिका सबै हो होइन। कृषक एक ठाउँमा सङ्गठित हुन्छन्, कृषक समूह भनेको दुई वा दुईभन्दा बढी व्यक्ति, कम्तीमा 15 जना व्यक्ति हुनु पर्यो, त्यो मिलेर बन्ने चाहिँ टिम हो, भइहाल्यो। यो कृषक समूहले नयाँ प्रविधिहरू अवलम्बन गर्छन्, प्रविधि विस्तार पनि भयो, सामूहिक रूपमा गर्दा उत्पादन बढ्छ, यो पनि भयो। तपाईँहरूको यो किन यो लाइन किन गइराखेको छ बेला बेला होइन? अहिले पनि त 500 कति हुनुहुन्थ्यो विद्यार्थी, अहिले कता घटेर कता के के भयो के भयो, कहिले 600 होइन, कति बेला 600, कति बेला 700, कति बेला 500, कति बेला 400, कति बेला 300 होइन। यो लाइनको डिस्टर्बले गर्दा यस्तै छ। अब यो जिब्रेलिन सबैभन्दा पहिला कुन बिरुवामा पत्ता लागेको भन्ने छ होइन, यसको एन्सर। अब बिरुवावर्धक रसायनहरू होइन विभिन्न किसिमका छन्। हो त्यो बिरुवावर्धक रसायन, पानी त छ, पानी त जतातै परिरहेको नि। यो जिब्रेलिन चाहिँ सबैभन्दा पहिला यो धानमा ढुसीको रूपमा पत्ता लागेको, एउटा ढुसी, यो के ढुसीको रूपमा पत्ता लाग्यो भने जिब्रेला फुजिकुरी भन्ने, कहिलेकाहीँ यो सोध्न सक्छ होइन। जिब्रेला फुजिकोरै, यो ढुसी पहिला सबैभन्दा पहिला धानमा भेटियो। अहिले पनि खास गरी यो जिब्रेलिन चाहिँ G1, G2, G3 हुँदै यसका G70 होइन 72 कतिसम्म पुगिसक्यो क्या त्यो विभिन्न ढुसीहरू। त्यो जति पनि ढुसीहरू छ प्रायः म्याक्सिमम् धानमा भेटिएछन्। त्यो धानमा भेटिएको ढुसी एउटा जिब्रेलिन, र यो जिब्रेलिन पछि एउटा हर्मोनको रूपमा आएर अहिले यसले चाहिँ होइन बिरुवाहरूमा चाहिँ अब जिब्रेलिक एसिडको रूपमा यसले चाहिँ बिरुवामा सुसुप्त अवस्था तोड्ने होइन, बिरुवामा टुसा पलाउन मद्दत गर्ने त्यस्ता कामहरूमा एकदम प्रयोग हुन थालेको छ यो हर्मोन। यसले चाहिँ बिरुवामा सुसुप्त अवस्था तोड्छ, बिरुवामा टुसा पलाउन मद्दत गर्छ, बिरुवामा हाँगाको विकास गर्न मद्दत पुर्याउँछ होइन, बिउहरू उमार्न मद्दत पुर्याउँछ कि यसले डोर्मेन्सीलाई ब्रेक गर्छ। यो खास गरी सुरुमा पनि धानमा पत्ता लागेको, अहिले यो जिब्रेलिन भनेर कति 70 72 कति पुगिसके र अहिले पनि सबभन्दा बढी यो होइन धानमै पत्ता लाग्ने गरेको छ। यो कुरा बुझ्नलाई यसलाई मैले अलि छोटो बनाएँ, यसलाई चाहिँ धानमा पत्ता लागेको सबभन्दा पहिला पनि। ल पालुङ्गो कुन मौसमको बाली हो? पालुङ्गो भनेको पालक होइन। पालुङ्गो कहिले खेती गरिन्छ? यो त सामान्य भयो होइन। स्प्रिङ भनेको यो चैते अथवा बसन्ती भन्छ नि यसलाई होइन, चैते अथवा यो बसन्ती भन्न खोजेको हो, बसन्ती सिजनमा। र्यानी भनेको वर्षा होइन, विन्टर भनेको हिउँद, समर भनेको ग्रीष्म होइन। अब यो मध्ये हामीले पालुङ्गो, तपाईँ यति कुरा बुझ्नु कि जुनसुकै साग, त्यो पालुङ्गो मात्रै होइन कि जुनसुकै साग, त्यो रायो होस् कि होइन तोरी साग होस् कि अथवा अन्य कुनै के को साग, चुकुन्दर के के हुन् तिनी सागहरू, सबै खाले साग बालीहरू भनेका विन्टर क्रप हुन्, कोल्ड क्रप हुन् क्या होइन। कोल्ड सिजनमा खेती हुने तरकारी हुन् तिनीहरू सबै। त्यसले गर्दा यो विन्टर सिजनमा खेती हुने तरकारी होइन। यो भिटामिन ए र फलामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण यो हो साग। तलका मध्ये कुन सागमा सबभन्दा बढी भिटामिन ए पाउँछ भन्दा पालुङ्गोमा पाउँछ सागमध्ये है। भिटामिन ए सबभन्दा बढी त गाजरमा पाउँछ होइन, गाजर त सबभन्दा बढी हो, तर सागमध्ये भिटामिन ए यसमा बढी पाउँछ होइन, फलाम एकदमै धेरै पाउँछ। त्यस्तो खालको एकदमै महत्त्वपूर्ण साग होइन। यो सागपातहरू सबै विन्टर क्रप हुन्, मतलब कि यिनीहरू फेरि लङ डे हुन् है, फेरि कहिलेकाहीँ लामो दिन चाहिने बाली, सुन्दा उल्टो छ। खेती हुन्छन् हिउँदमा, हिउँदमा खेती हुन्छन् तर लङ डे हुन्। कसरी भयो त? हिउँदमा त छोटो दिन हुन्छ नि त फेरि होइन, हिउँदमा छोटो दिन हुन्छ। उनीहरू खेती गर्दाखेरि छोटो दिनमा खेती गरिए तापनि फुल फुल्ने बेला बिउ लाग्ने बेला लामो दिन चाहिन्छ के, त्यसले गर्दा यिनीहरू लङ डे हुन्। फुल फुल्ने बेला लामो दिन चाहिन्छ यस्ता बालीलाई। भने समर क्रपहरू प्रायः फेरि सर्ट डे हुन्, तिनी लाउँदाखेरि लामो दिन भए पनि फुल फुल्ने बेला छोटो दिन चाहिन्छ होइन। यस्ता कुराहरू बुझ्नु। यो विन्टर क्रप भयो। सागपातहरू सबै प्रायः विन्टरै हुने, हिउँदमा खेती गरिन्छ होइन। अनि अर्को छ यो किराको माध्यमबाट धेरै परसेचन हुने तरकारी कुन हो? यसको पनि अघिकै कुरा धेरै आइसक्यो। सागपातहरू प्राय हावाबाट हुन्छ, तपाईँले बुझ्नु होला, सागपातहरूमा सेचन हुने भनेको हावाबाट हो, सागपातहरूमा। अन्यहरूमा त्यसपछि किराबाट हुन्छ होइन, जस्तो काउली, बन्दा, गोलभेडा, सोलभेडा अन्यमा किराबाट हुन्छ। सागपातहरू जति पनि सागपातहरू छन् नि म्याक्सिमम् सागपातहरूमा किराले सेचन के अरे हावाबाट सेचन हुन्छ। सागपातहरूमा म्याक्सिमम् सागपात हावाबाट सेचन हुन्छ। जस्तो मकैमा हावाबाट सेचन हुन्थ्यो नि त, भने अन्य बाँकी काउली भन्दा यस्ताहरूमा मुलाहरू होइन, प्याजहरूमा के भन्छ किराबाट। किराको माध्यमबाट धेरै परसेचन हुने तरकारी कुन हो? पालुङमा प्रायः सागबाट हुन्छ, स्विस चारमा सागबाट हुन्छ, लट्ठ्यामा सागबाट हुन्छ भने मुलामा चाहिँ खास गरी किराबाट बढी परसेचन हुन्छ। तपाईँले यसो दिमाग राख्नु होला, सागपातहरूमा प्रायः किराले के अरे हावाले सेचन गर्छ, सागपातहरूमा म्याक्सिमम् हावाबाट सेचन हुने गर्छ भन्ने कुरालाई याद गर्नु होला है। मैले अलिक छिटो भने किनभने विद्यार्थी सङ्ख्या पनि धेरै घट्नुभयो, यहाँ पनि लाइन छैन रहेछ होइन, यो इन्भर्टरको माध्यमबाट यो पनि होइन झ्यापै जान सक्छ, त्यो भएर क्वेसन छोड्नुभन्दा बरु लास्टतिर अलिक मैले छिटो गरेँ होइन, टाइम पनि लगभग 1 घन्टा 15 मिनट भएको छ, अलिक छिटो छिटो भनेको छु, तपाईँहरूको सहभागिता घटिया छ। अब यसो तपाईँहरू लाइन नभएकोले युट्युबतिर पनि आउला यो भिडियो होइन, अन्त पनि आउला। परवलको प्रसारण गर्न उपयुक्त विधि कुन हो भनिएको छ। परवल यस्तो होइन, परवल नेपालमा कहाँ खेती हुन्छ? चाँदनी दोधार भन्ने ठाउँ कहाँ छ? नेपालको सबभन्दा फेमस ठाउँ यही हो, चाँदनी दोधारा भन्ने कहाँ हो? यो कञ्चनपुरै कता छ होइन, दोधारा। यो कञ्चनपुर कतातिर खेती हुने एउटा होइन, यो काँक्रा फर्सी समूहको तरकारी हो होइन, यो होइन परवल हो एकदम चाँदनी दोधारतिर खेती हुन्छ। यो बगरमा होइन, बगरमा राम्रो खेती हुने तरकारी हो, बगरमा सबभन्दा बेस्ट तरकारी हो होइन परवल। सबैभन्दा बेस्ट त होइन, तरबुजा सरबुजा छन्, तर यो पनि हुन्छ बगरमा। परवल भनेको डायोसियस हो, यो डायोसियस हो है। डायोसियस भनेको के हो? यसको छुट्टै बोटो भालेर छुट्टै बोटो पोथी हुन्छ, छुट्टै बोटो भाले, लहरे पनि हो, लहरे हो। परवल भनेको लहरे, काँक्रा फर्सी समूहको हो नि त यो त काँक्रा फर्सी समूहकै बाली हो कि, कुकुर पिटासिया हो नि त, लहरे भइहाल्यो। यो डायोसियस भनेको एउटा छुट्टै बोटो भाले हुन्छ, यसको छुट्टै बोटो पोथी हुन्छ, त्यो गर्दाखेरि यिनीहरूमा त्यो सेचन गराउन गाह्रो हुन्छ, सेचन गराएर बिउ बनाउन गाह्रो हुन्छ, त्यसले गर्दा बिउबाट यसको खासै सेचन हुँदैन, के अरे बिउबाट प्रसारण हुँदैन। ग्राफ्टिङ गर्ने कुरा ग्राफ्टिङ टमाटरमा हुन्छ, जस्तो कहिलेकाहीँ तपाईँलाई टमाटर सोधे भए टमाटरको बिउ ग्राफ्टिङ दुइटै हुन्थ्यो, यो पनि हुने कुरा भएन। लहरा त हुन्न, यसको रहन कार्य हुन्न, यसको भनेको कटिङबाट है, किनभने यसको चाहिँ ऊ हुन्छ कि भाले र पोथी अलग अलग हुन्छ नि त, यो त डायोसियस हो, त्यो गर्दाखेरि बिउ ठ्याक्कै यसको निकाल्न गाह्रो हुन्छ, बिउबाट वंशानुगत गुणहरू आउन गाह्रो हुन्छ। नरेन्द्रजी है, अनिता अधिकारीजी, तपाईँको हेर्नु त ऊ आएको छ है, त्यो भिडियो आउनु भएको छ, त्यो यसो 360 अनिता अधिकारीको यसो मिलाउनु होला है। तपाईँहरू धेरैको आज किन भिडियो अन रहेछन्, के भएको हो तपाईँले त्यो हेर्नु होला। रासायनिक मल विक्रेता इजाजत कसले दिन्छ भन्ने छ होइन, यो यस्तै क्वेसन त्यहाँ दुईवटा छन् ठ्याक्कै, यसलाई भयो भने अर्को क्वेसनमा सजिलो हुन्छ। दीपक नेपालजीको पनि भिडियो अन छ। रासायनिक मल विक्रेता इजाजत भन्यो है, यहाँनिर यही ठाउँमा विक्रेता वा बिक्री सिफारिस भनेको भए स्थान तल दिन्छ। रासायनिक मलको विक्रेता वा बिक्री सिफारिस कसले दिन्छ सोध्यो भने रासायनिक मलको विक्रेता वा बिक्रीको लागि सिफारिस भनेको भए स्थान तल दिन्थ्यो। सिफारिस स्थान तलले कसलाई दिन्छ भने कृषि सामग्री वा साल्ट है, यहाँनिर तपाईँको यो अप्सन त भएन अहिले, साल्टलाई दिन्छ स्थान तहले। हाम्रो गाउँपालिकामा चाहिँ यसलाई यसो विक्रेता नियुक्ति गर्नुहोला भनेर साल्ट अथवा कृषि सामग्री कम्पनीलाई चाहिँ उसले विक्रेताको सिफारिस गर्छ। सिफारिस गरिसकेपछि त्यो विक्रेताको नियुक्ति गर्ने काम कृषि सामग्री कम्पनीको, यिनीहरूले नियुक्ति गर्छन् होइन, नियुक्ति गरेर इजाजत पनि दिन्छन्, यिनीहरूले नियुक्ति गर्छ इजाजत दिन्छन् होइन, नियुक्ति गरी इजाजत दिन्छन्। अब यिनीहरूको नियुक्ति दिइसकेपछि यिनीहरूले नियुक्ति दिने त्यो प्रमाणपत्र पहिला 1 वर्ष थियो, अहिले 2 वर्ष छ यिनी प्रमाणपत्रको अवधि, पहिला 1 वर्ष हुन्थ्यो। कृषि सामग्री कम्पनी लिमिटेडले र साल्ट ट्रेडिङ कर्पोरेसन कार्यालयले स्थान तहको सिफारिसको आधारमा त्यो विक्रेताको प्रमाणपत्र दिएर इजाजत दिन्छन्। यिनीहरू डिलरसिप हुने कि यिनीहरू हो, डिलरसिप दिनको लागि सिफारिस, इजाजतको लागि सिफारिस स्थान तहले दिन्छ, बिक्रीको लागि सिफारिस स्थान तहले दिन्छ। सिफारिस स्थान तहको त हुनैपर्छ होइन, त्यो कुरा बुझ्नु होला। र तिनीहरूको सिफारिसमा कृषि सामग्री कम्पनी लिमिटेड र साल्टले विक्रेता नियुक्ति गर्छ, इजाजत दिन्छ। अनि मन्त्रालयले के गर्छ भन्नु त, मन्त्रालयले के गर्छ, यसले फेरि पैठारी अनुमति पत्र दिन्छ है। पैठारी भनेको विदेशबाट ल्याउने गर्न पर्यो भने यसले चाहिँ फेरि पैठारी अनुमति पत्र दिन्छ। पैठारी अनुमति पत्रको अवधि 3 वर्ष हुन्छ। यो भनेको फेरि मल बेच्ने होइन कि विदेशबाट मल ल्याउनु पर्यो भने कि कसैले विदेशबाट मल ल्याउनु पर्यो पैठारी भन्छन् त्यसलाई। पैठारी भनेको पठाउने होइन, पैठारी भनेको आयात गर्ने हो। कहिलेकाहीँ शब्द सुन्दा होइन पैठारी भनेको विदेश पठाउने हो कि जस्तो लाग्ला, होइन। हो त्यसरी विदेशबाट मल नेपालमा ल्याउन पर्यो भने पैठारी अनुमति पत्र लिनुपर्छ, जसको बहाल अवधि 3 वर्ष रहन्छ। त्यो दिने काम भनेको सङ्घीय कृषि मन्त्रालयको हो। अनि बिक्रीको लागि अथवा भरपाई मलखादको भरपाई प्रमाणित गर्ने जो पनि सिफारिस दिने काम स्थान तहको, विक्रेता नियुक्ति गर्ने र तिनको इजाजत दिने काम कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन कार्यालयका डिलरसिपहरूको हो। भने अब यो मल बेच्ने, कृषकलाई मल बेच्ने काम कसले गर्छ? ल तपाईँलाई यही सोध्यो, खास विक्रेता यिनीहरूमध्ये मलको आधिकारिक विक्रेता कुन हो? यिनी त सामग्री कारोबार गर्ने भयो कि कृषकलाई मल कसले बेच्छ, विक्रेता नियुक्ति कसले पाउँछ? विक्रेता नियुक्ति पाउने भनेको सहकारी हो नि फेरि होइन, विक्रेता त सहकारी हो। यो सहकारलाई नियुक्ति कसले गर्ने भयो त? यो सहकार कम्पनीले मल बेच्दैन नि कृषकलाई, कसले त कारोबार गर्ने भयो होइन। कृषकलाई त मल कहाँ बेच्छ त कम्पनीले? छन् त कम्पनीले पनि पाउने भन्ने छ, कम्पनी फर्मले पनि पाउने भनेको छ होइन, सहकारी कम्पनी फर्म भनेको छ भन्न त। तर सहकारी फर्म कम्पनी यिनीहरूमध्ये विक्रेता भनेको नेपालमा अहिले सहकारी मात्रै छ कि खास गरी। र यसको एन्सर के भयो त? इजाजत कृषि सामग्रीले दिने भयो होइन, यो कुरा भइहाल्यो। ल ठिक छ, 25 नम्बर अब आइगयो होइन। जेन्डर मेन स्ट्रिमिङको मुख्य उद्देश्य के हो भनेको छ? यो लैङ्गिक सहभागिता अथवा लैङ्गिक यसलाई के भन्छन् यसलाई, यो मेन स्ट्रिमिङ भनेको समान अनुपात जस्तो के होइन, लैङ्गिक समानता जस्तो भन्न खोजेको। यो लैङ्गिकताले केलाई जोड्छ भन्न खोजेको? लैङ्गिकताको पक्षले महिलालाई मात्रै जोड दिन्छ, यो कुरा मिलेन। पुरुषलाई मात्रै अवसर दिन्छ, यो पनि मिलेन। विकासको सबै चरणमा लैङ्गिक समानता समावेश गर्नु, महिलालाई अनुदान दिने, यो पनि भएन। यसको एन्सर सी भइहाल्यो होइन, यो धेरै भन्न परेन। लैङ्गिकता त महिला मात्रै भन्ने हुँदैन नि त, लैङ्गिकतामा पुरुष पनि हुन्छ महिला पनि हुन्छ, दुइटैको सहभागिता हुने हो नि त होइन। हो त्यही भएर विकासका सबै चरणमा लैङ्गिक समानता समावेश गर्नु, जेन्डर मेन स्ट्रिमिङ भनेको लैङ्गिक समानता, लैङ्गिक सद्भाव हो कि त्यो भने होइन। त्यो भनेको लैङ्गिक मतलब पुरुषका कुरा महिलाको मात्रै कुरा ल्याउनु भएन। त्यसले यसको एन्सर सी भइहाल्यो होइन। यसको धेरै मैले भनिनँ है त। ल अब अर्को क्वेसन छ, कृषि जैविक विविधता दिवस नेपालमा कहिले मनाइन्छ? अब नेपालमा कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ भनेको छ होइन। यो क्वेसन खरदार सुब्बातिर पनि आएको थियो अस्ति, सुन्नु होला है। यो 2079 साल होइन, 79 साल 5 महिना 27 गते निर्णय भएको रहेछ होइन। 5 महिना 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार, अब छिटो त सिद्धिगयो नि अब त हो। 2079 साल 5 महिना 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार हरेक वर्ष माघको 1 गते नेपालमा कृषि जैविक विविधता दिवस मनाइन्छ। र कृषि जैविक विविधता वर्ष कहिले मनाइयो? सो यो वर्ष छुट्टै मनाइयो फेरि। कृषि जैविक विविधता वर्ष भन्यो भने 79लाई है, वर्ष 2079 मा मनाइयो, यो वर्षको रूपमा यसलाई मनाइयो वर्ष दियो भने। तर हरेक वर्ष कहिले मनाइन्छ भन्दा हरेक वर्ष चाहिँ 2079बाट मनाउन थालिएको माघको 1 गते मनाइन्छ है प्रत्येक वर्ष। 79मा एउटा, 80, 79, 80, 81, 82 भने अहिले चौथो, 2082मा दुई हजार चौथो पटक भइसक्यो अनि यो कुरा छ। 2079 5 महिना 27 गतेको निर्णयअनुसार हो। 79लाई कृषि जैविक विविधता वर्षको रूपमा मनाइएको थियो होइन, यो कुरालाई पनि याद गर्नु होला। ल ठिक छ, अब छिटो छिटो भइहाल्यो नि। अब यो 28 नम्बर क्वेसन त सजिलो भइहाल्यो, अघि माथिको कुरामा आइसक्यो। नेपालमा रासायनिक मल कारोबार गर्ने प्रमुख संस्था कुन हो? कुन हो भन्नु त यिनीमध्ये कुनले हो? यो त सजिलो भएको नि कुरा होइन। कुनले गर्छ? कृषि सामग्री कम्पनी। नेपालमा जति पनि रासायनिक अब कृषि यो पशु यसले गर्दैन, यिनी दुइटाले त गर्नै पाउन्न। रासायनिक मलको कारोबार यिनी दुइटाले गर्न पाउँदै पाउँदैनन्। मन्त्रालयले रासायनिक मल कारोबार गर्न पाउन्न नि त, उसले त इजाजत दिने मात्रै यिनीहरूले पाएनन्। अब नेपालमा जति रासायनिक मल आउँछ अहिलेसम्म है, रासायनिक अनुदानको मल जति छ नि नेपालमा, यो अनुदानको मलमध्ये जति आउँछ त्यसको 70% सामग्रीले हेर्छ भने साल्टले 30% मात्रै हेर्छ कि, भने बढी कसले गर्यो त? कृषि सामग्री कम्पनी लिमिटेडले गर्छ कारोबार है। हो, 70% यसले जिम्मा पाएको छ मल आउँछ। जस्तो नेपालमा 100 टन मल आयो भने विदेशबाट त्यो 100 टन मल मध्ये 70 टन यसले कारोबार गर्छ, 30 टन मात्रै यसले कारोबार गरेको हुन्छ कि होइन। त्यो कुरा चाहिँ बुझ्नु होला है त। ल, कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र कहाँ छ भनिएको छ होइन। यो कृषि विभाग अन्तर्गतको है, कृषि विभाग अन्तर्गतको कृषि अनुसन्धान प्रवर्धन केन्द्र धनुषामा छ है। यो कुरा धेरै मैले जोडिनँ है त, होइन साल्टको होइन नि, साल्टको त्यसै हो। कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र भनेर यो कृषि विभागको चाहिँ एउटा केन्द्रीय निकाय अन्तर्गत पर्ने एउटा फारम केन्द्र हो। त्यो चाहिँ यो कृषि विभाग कहिलेकाहीँ तपाईँलाई यही पनि आउँछ, कस्तो क्वेसन आइदिन्छ भने होइन, कृषि अनुसन्धानका नेपालमा के के छन् कार्यालयमा तपाईँलाई भनिदिन्छु है, दुई तिनवटा कार्यालयहरू यहाँ सुन्नु होला। यो एउटा कृषि अनुसन्धान के अरे कृषि एकैछिन है, कृषि यन्त्र यस्तो छ एउटा है, यो तपाईँ लेख्नु होला। कृषि यन्त्र एकचोटि इक्जाम पनि आएको छ। कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र नारको अन्तर्गत छ यो परीक्षण तथा अनुसन्धान केन्द्र भनेर यो सर्लाहीमा छ है, सर्लाहीमा यो नारको अन्तर्गत छ एउटा, यो नारको अन्तर्गत हो यो केन्द्र सर्लाही, नवलपुर सर्लाही, फेरि सर्लाहीको नवलपुरमा यो कहिलेकाहीँ तपाईँलाई झुकिन सक्छ कि यो नारको अन्तर्गत छ है। अनि त्यसपछि अर्को कृषि औजार अनुसन्धान केन्द्र रानीघाटमा छ, कृषि औजार अनुसन्धान केन्द्र हैन वीरगञ्ज रानीघाट पर्सामा छ। यो दुईटा नारको अन्तर्गतका हुन् हैन, नारको अन्तर्गतका हो, यो नारको अन्तर्गतका भए। यो विभाग अन्तर्गत फेरि तपाईँले बुझ्नु होला है, यो फेरि कृषि विभाग अन्तर्गत छ, यो फेरि कृषि विभागको हो। यो कहिलेकाहीँ तपाईँलाई यही कुरा आइदिन्छ कि कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र कसको मातहतमा छ, नेपाल कृषि अनुसन्धान परिषद कृषि विभाग सोध्यो भने यो कृषि विभाग अन्तर्गत नक्टाजिजमा छ है, यो नक्टाजिज धनुषामा छ यो है, नक्टाजिजमा भने यिनी दुईटा यी नारको अन्तर्गतका हुन्। फेरि यिनीहरू चाहिँ नारको अन्तर्गत यो दुईटा छन् अनुसन्धान दुइटै सबैमा यान्त्रिकरणका कुरा जोडिएको नि त होइन, औजारका कुराहरू, त्यसले गर्दा पनि तपाईँलाई कहिले कन्फ्युज नहोस् भनेर यो कुरा भनिदिएको है। यिनीहरू नारको अन्तर्गतका रहे, नारको अन्तर्गत पनि झुकिने खालको छ। अन्त कृषि यन्त्र परीक्षण तथा अनुसन्धान भन्दा यस्तो कृषि औजार भन्दा फरक छ नि, फेरि औजार यन्त्र परीक्षण छ, उस्तै छ नि त दुईवटा सुन्दाखेरि होइन, तर यहाँनिर यन्त्र परीक्षण छ, यहाँनिर औजार छ। एकचोटि यही क्वेसन आएको छ कता लोकसेवामा होइन, मान्छे झुक्या खान्, यो कुरा बुझ्नु होला। र अब लास्ट क्वेसन छ एउटा, दिगो विकासको लक्ष्य अनुसार होइन जलवायु परिवर्तन सम्बन्धी लक्ष्य कुन कुरामा उल्लेख गरिएको छ भने चाहिँ कुन लक्ष्यमा? अब दिगो कृषि विकासका लक्ष्यहरू 17वटा छन् होइन, 17 लक्ष्य। 1 नम्बरमा गरिबीको निवारण होइन, 2 नम्बरमा भोकमरीको अन्त्य भन्ने छ नि त। हो त्यसरी 1 नम्बर गरिबीको अन्त्य, 2 नम्बर भोकमरी अन्त्य हुँदै हुँदै 13 नम्बरमा के छ, जलवायु परिवर्तन सम्बन्धी कुराहरूलाई उल्लेख गरिएको छ होइन। यो कुरालाई याद गर्नु होला।